मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।
नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। जेनजी आन्दोलन पश्चातको परिवर्तित परिस्थितिमा त्यो अवस्थालाई सङ्ल्याउन, सुधार्न, प्रस्ट्याउन राजनैतिक श्रृङ्खलाहरूको अर्को कडी स्वरूप हामीसँग नेपाली कम्युनिस्ट पार्टीका नेता, पूर्व उपप्रधान तथा परराष्ट्र गृहमन्त्री नारायण काजी श्रेष्ठसँग छौँ हामी। स्वागत छ यहाँलाई।
धन्यवाद टीकारामजी।
तपाईँसँग उपप्रधान तथा गृहमन्त्री भएको बेलामा गरिएको अन्तर्वार्ता पश्चात झन्डै 2.5 वर्ष पश्चातको यो साक्षात्कार, परिस्थिति फेरियो। यो फेरिएको परिस्थितिमा आफ्नो अस्तित्व, हरेकलाई आफ्नो अस्तित्वमाथि प्रश्न उठेको छ। झन् राजनीतिज्ञहरूसँग त, पुराना भनिएका राजनीतिज्ञसँग त झन् बढी आफ्नो औचित्य र अस्तित्वका लागि नै प्रश्न उठिरहेको छ। तपाईँ यो परिवर्तित परिस्थितिमा आफूलाई कुन अवस्थितिमा प्रमाणित गर्न सक्नुहुन्छ?
मैले चाहिँ व्यक्तिगत रूपमा भन्दाखेरि चाहिँ मैले जे कुरा भन्दै आइरहेको थिएँ, जे कुराको निम्ति प्रयत्न गर्दै आइरहेका थिएँ, त्यो कुरा अझ जबरजस्त रूपमा नेपाली समाजमा स्थापित हुने नयाँ परिस्थिति सिर्जना भएको छ भन्ने अर्थमा म प्रसन्न छु। यद्यपि यसले केही चुनौतीहरू पनि खडा गरेको छ अहिलेको परिस्थितिमा, तर मूलभूत रूपमा चाहिँ नेपाली समाजको जो आजको यथार्थ हो नि, जो राष्ट्रिय कार्यभार के हो, त्यो कार्यभार किन पुरा हुन सकेन, कसरी पुरा हुन्छ भन्ने कुरा चाहिँ जबरजस्त रूपमा यो जेनजी विद्रोहात्मक आन्दोलन पछाडिको नयाँ चेतना नेपाली समाजमा पैदा भएको छ, नयाँ परिस्थिति सिर्जना भएको छ। त्यस अर्थमा मैले चाहिँ आफ्नो अस्तित्व खोजिरहनु पर्ने स्थिति महसुस गरेका छैन। बरु जुन कुराको निम्ति आफूले सङ्घर्ष गरिँदै आइरहेको थियो त्यो कुराले अझ बढी राम्रोसँग स्पेस पाएकोमा म खुसी छु।
भनेको देखिनका लागि पात्रका रूपमा आफू त्यो नभए पनि जे परिवर्तन भयो अथवा जेको परिणाम देखिसकिएको छैन, तर त्यसको चाहिँ संवाहक नै आफू थिए अथवा हुँ भन्ने हो।
यस्तो थियो, नेपाली समाजको अहिलेको यत्रो ठुलो ऐतिहासिक युगान्तकारी राजनीतिक परिवर्तन भयो नि, त्यो राजनीतिक परिवर्तन पछाडि नेपाली समाजको आवश्यकता, नेपाली जनताको अपेक्षा र त्यो परिवर्तनको अन्तर्निहित निर्देश के थियो भन्दाखेरि सामाजिक आर्थिक रूपान्तरण थियो, विकास र समृद्धिको फड्को थियो र आम जनताको जीवनमा त्यसलाई चाहिँ नयाँ जीवन प्राप्त गर्ने स्थितिको अनुभूति गराउनु थियो। त्यो राष्ट्रको मूल कार्यभार जुन दिशातिर गएर पुरा हुनु पर्थ्यो त्यो पुरा भएको थिएन। हामीले प्रयत्न गऱ्यौँ भन्दाखेरि चाहिँ गर्दै गरेको नगरेको होइन, गऱ्यौँ, त्यसको केही मात्रात्मक चाहिँ परिवर्तनहरू पनि त्यसले दियो, तर यत्रो ठुलो राजनीतिक परिवर्तनबाट जुन अन्तर्निहित निर्देश नेपाली समाजलाई प्राप्त थियो र नेपालको राज्यले सरकारले जे काम गर्नु पर्थ्यो त्यो दिशातिर काम हुन सकेन, गुणात्मक फड्को मार्न सकेन। त्यसको कारण के हो त भन्दाखेरि हाम्रो छलफलको बहसको विषय त्यही भइराखेको थियो कि कारण के हो भने नेपालमा सुशासन चाहिँ स्थापित भएन। सुशासन चाहिँ नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरण र सामाजिक न्यायसहितको समृद्धिको पूर्व शर्त हो। त्यो नभएको कारणले गर्दाखेरि समृद्धिले फड्को मार्न सकेन। त्यस कारणले जनतामा निराशासम्म पुग्ने पनि, असन्तुष्टि आक्रोश हुँदै निराशासम्म पुग्ने स्थिति पैदा भइराखेको छ। यो यथास्थिति चाहिँ लामो कालसम्म टिक्न सक्दैन भन्ने थियो हाम्रो विश्लेषण। किन यो यथास्थिति टिक्न सक्दैन? यथास्थितिलाई अन्त्य गर्नको निम्ति पार्टीहरूले आफ्नो यथास्थितिलाई अन्त्य गर्नुपर्छ, पार्टीहरूले आफूलाई बदल्नुपर्छ, बदलेर मात्रै देश बदलिन सक्छ। किनभने सुशासन त्यसपछि मात्रै स्थापित हुन सक्छ र मात्रै सामाजिक आर्थिक रूपान्तरण हुन्छ भन्ने हाम्रो निष्कर्ष थियो। हामीले हस्तक्षेप गर्न सकेनौँ। हामीले आफ्नो पार्टीलाई, नेपालको राजनीतिलाई फेर्ने, सफा गर्ने र पार्टीहरूले आफूलाई रूपान्तरण गर्ने र मुख्यतः हाम्रै पार्टीले भनेको थियो, औपचारिक रूपमा निष्कर्ष निकाल्थ्यो, सेन्ट्रल कमिटीको लिखित दस्तावेजमा पारित के गरेका थियौँ भने हाम्रो पार्टीले यथास्थितिलाई तोड्न सकेन आफ्नो भने यसले आफ्नो पार्टीको औचित्य पुष्टि गर्न सक्दैन र देशको यथास्थितिलाई यसले अन्त गर्न सक्दैन, तर देश यथास्थितिमा त लामो कालसम्म रहिरहन सक्दैन। त्यस कारणले अरू कुनै न कुनै पक्षले हस्तक्षेप गर्नुपर्छ, यसलाई हुन्छ भनेका थियौँ। ती आधारमा हामीले आफूलाई फेर्न सकेनौँ, ती आधारमा हामीले यथास्थितिलाई अन्त्य गर्नको निम्ति हामीले गुणात्मक हस्तक्षेप गर्न सक्दैन, त्यस कारण जेनजी विद्रोहले हस्तक्षेप गर्यो भनेर मैले यसरी बुझ्छु। त्यस कारणले जो प्रयत्न जो हामीले देखेका थियौँ, जसको निम्ति प्रयत्न गरिरहेका थियौँ, त्यो स्तरको हाम्रो काम हुन नसकेको कारणले गर्दाखेरि जेनजी विद्रोहले हस्तक्षेप गर्यो। तर पनि त्यस पछाडि देशलाई कतातिर लैजाने त भन्ने बारेमा हामीले गम्भीर भएर सोच्नुपर्ने आवश्यकता चाहिँ छ।
तपाईँले जसरी यो आन्दोलनलाई चाहिँ आत्मसात गर्नुभयो नि, यो त यो तहको आत्मसात र स्वीकारोक्ति र स्वीकार भाव त मैले कसैको पनि सुनिनँ। गगनजीले एक प्रकारको आत्मसात गर्नुभएको थियो, तर यति तपाईँले सपाट ढङ्गबाट गर्नुभयो कि त्यो त कमैले गर्छन्। तर जुन परिस्थिति निर्माण भयो नि, परिवर्तित परिस्थिति पश्चातको सन्दर्भमा यो 2 महिना हेर्दा त 84को चुनाव 82मा सरे जस्तो मात्रै छ। कहाँ आमूल परिवर्तन, कहाँ रूपान्तरण, त्यो त देखिया छैन त।
तपाईँले भन्नुभएको कुरा सतहबाट हेर्दा देखिन्छ कि यो चाहिँ खालि एउटा सरकारको ठाउँमा अर्को सरकार ल्याउने, 84को चुनाव चाहिँ 82मा ल्याउने मात्रै हो त, अर्ली इलेक्सन मात्रै हो त लक्ष्य जेनजी विद्रोहको भन्ने प्रश्न उठेको छ सतहमा। तर कुरो के हो भने जेनजी विद्रोहकोले यसको उद्देश्य वा लक्ष्य एन्ड के थियो भने जो नेपालमा सामाजिक न्यायसहितको समृद्धिले फड्कोको रूप लिन सकेन, जनताको जीवन परिवर्तन भएन, अभाव, बेरोजगारी र गरिबी जो स्थिति रह्यो होइन, त्यसलाई यसले उद्देश्य बनाएको थियो एन्ड। किन त्यस्तो भएन? हुनु पर्यो नि त, सामाजिक न्यायको समृद्ध नेपाल हुनु पर्यो, नेपाली जनता नेपालमै बसेर आफ्नो चाहिँ जीवन चलाउन पाउनु पर्यो भन्ने थियो यसको एन्ड। तर यसले मिन्समाथि आक्रमण गर्यो, के कारणले त्यो हुन सकेन त, त्यो उद्देश्य किन पुरा हुन सकेन त भन्दाखेरि यसले मिन्स तिनवटा देख्यो। एउटा कुशासन देख्यो, भ्रष्टाचार होइन, विधिहीनता होइन देख्यो, अनियमितता देख्यो। त्यस कारणले सुशासनको पक्षमा यसले आवाज उठायो, एउटा एन्ड, एउटा मिन्समाथि आक्रमण गर्यो। अर्को के गर्थ्यो भने राजनीतिको एकदम भ्रष्टीकरण देखियो, राजनीति आदर्शमा स्खलन र भ्रष्टीकरण भएर यसले दोस्रो मिन्समाथि आक्रमण के गर्यो त भन्दाखेरि राजनीतिको शुद्धिकरण र रूपान्तरणको मुद्दा उठायो यसले, राजनीति र राजनीतिक पार्टीहरूको। तेस्रो यसले के गर्यो त भने सरकार चाहिँ फेराफेरी गर्ने र कसले कति पाउने, कुन कोलिसन पाउँदाखेरि आफूले बढी पद पाइन्छ वा बढी अवसर पाइन्छ भनेर कुद्याकुदै गर्ने स्थिति भएर राजनीतिक अस्थिरता भयो। त्यस कारण राजनीतिक स्थिरता चाहियो भने तिनवटा मिन्समाथि आक्रमण गर्यो यसले, कुशासनको र राजनीतिक भ्रष्टीकरणको र चाहिँ राजनीतिक अस्थिरताको। र उसले सुशासनको पक्षमा, राजनीतिमा भएको के अरे भ्रष्टीकरणको विरुद्ध यसको शुद्धिकरण र रूपान्तरणको पक्षमा र चाहिँ राजनीतिक स्थिरताको पक्षमा, यो तिनवटा मिन्स सच्चियो भने एन्ड चाहिँ सामाजिक न्यायको समृद्धि हुन्छ भन्यो। अब हेर्नुहोस् है, तपाईँले भनेको ठाउँ आइउँदैछु म, त्यसो भए के भयो त भन्ने प्रश्न उठ्छ होइन।
कुनै गुन्जाइस देखिँदैन त,
तर मैले यसलाई चाहिँ जति हुन सक्ने पर्थ्यो सुरुमै हामीले ठिक ढङ्गले जेनजी प्रतिनिधिहरूले समेत, किन जेनजीको विद्रोहको एउटा सीमा छ कि भने यो युनिफाइड कोअर्डिनेटेड लिडरसिप अन्तर्गत भएन,
न त नेता छ, न त नारा छ, न त सङ्गठन छ।
समस्या त्यो छ। त्यो कारणले गर्दाखेरि र उहाँहरूले राम्रोसँग त्यसलाई बुझ्न पनि सक्नु भएन, कतातिर लैजान कसरी सकिन्छ भनेर हामीले प्रयत्न गरेका थियौँ होइन। मैले चाहिँ 24 गते बेलुका त्यस्तो घटनाहरू जो 23 र 24 को कन्टिन्युटीमा आयो, 24 गते बेलुकादेखि नै 25 गते बिहानदेखि नै मैले जेनजी प्रतिनिधिहरूसँग सम्पर्क गर्ने, राष्ट्रपतिसँग सम्पर्क गर्ने, यतापट्टि पोलिटिकल पार्टीको लिडरसँग सम्पर्क गर्ने काम गरिराखेको थियो। एउटा कुरो सत्य के हो भने जति हुन सक्नु पर्थ्यो त्यति गर्ने अवसर हुँदाहुँदै पनि हामीले के गुमायौँ भन्ने एउटा छ। रापतापमा जे सहमति गर्न सकिन्थ्यो त्यो गर्न सकिएन, बुझाइको केही समस्याको कारणले।
हो नि, हो नि।
तर यसलाई तिनवटा कोणबाट हेर्नुपर्छ टिकारामजी होइन। तपाईँहरूले त यो कुरा चाहिँ राम्रोसँग जनसमुदायलाई सम्प्रेषित गर्न जरुरी छ भन्ने मलाई लाग्छ। एउटा कुरो के हो भने यसको लङ टर्म इम्प्याक्ट हुन्छ जेनजी भित्रको, कि अब यो कुशासन, राजनीतिक भ्रष्टीकरण र राजनीतिक अस्थिरताले देश बर्बाद गरेको छ, यसलाई सच्याउनुपर्छ भन्ने चेतनाको दूरगामी प्रभाव हुनेवाला छ। दोस्रो, अब हामीले चाहिँ यसलाई चाहिँ तिनवटा कोणबाट यसको उद्देश्य पुरा गर्ने दिशातिर यसले काम गर्न तीन चरणबाट हेर्नुपर्छ। एउटा अहिलेको सरकार मार्फत कति गर्न सकिन्छ त्यति गर्ने, होइन। दोस्रो चाहिँ चुनावमा अभिव्यक्त त्यसलाई कसरी गर्न सकिन्छ, कति भ्रष्टहरूलाई हटाउने, पदस्थ त्यसलाई के निर्वाचित हुन नदिने, स्वच्छ देशभक्त मान्छेहरूलाई निर्वाचित गर्ने, होइन, र संसद त्यस्तो बनाउने, संसदबाट सरकार पनि त्यस्तो बनाउने। तेस्रो चाहिँ त्यसपछि संसद सरकार बनिसकेपछि लगातार सामाजिक जागरणलाई निरन्तर अगाडि बढाएर त्यसपछि कानुन कस्तो बनाउने, त्यसपछि चाहिँ अरू नीतिहरू कस्तो बनाउने, काम कस्तो गर्ने भन्ने तिनवटा चरणमा यसको उपलब्धिलाई हामीले हेर्नुपर्ने हुन्छ।
अल्पकाल, मध्यकाल र दीर्घकाल।
हो, त्यस कारणले यो चाहिँ अहिले चाहिँ के गरौँ हामी भने सरकारबाट गर्न सक्ने कति त्यहाँ हेरौँ। दोस्रो चाहिँ यो चुनावलाई ध्यान दिउँ। चुनावमा चाहिँ भ्रष्टहरू होइन है, राष्ट्रघातीहरू होइन है, होइन, जोसुकै होस्, स्वतन्त्र होस्, जेनजीले आफ्नो पार्टी खोल्छ भने पार्टी होस्, पुरानो पार्टी होस्, नयाँ पार्टीहरू होन्, होइन, तिनीहरू चाहिँ मध्ये स्वच्छ देशभक्तहरू निर्वाचित भएर आउन्, ताकि हामी सुशासन र समृद्धिको लक्ष्य पुरा गर्न सक्यौँ भने चुनावमा पनि त्यसको भूमिका हेर्नुपर्छ, होइन।
त्यो
त्यसै यो तिनवटा चरणमा गएर हामीले त्यो काम पुरा गर्न सक्छौँ। तर अहिले मैले फेरि दुःखका साथ भन्नुपर्छ, अहिले नै पनि योभन्दा धेरै गर्न सक्ने स्थिति यदि जेनजीका प्रतिनिधिहरूले पनि टाइममै बुझिदिएको रहेर पोलिटिकल पार्टीहरूले पनि त्यसमा एउटा समझदारी बनाऊ भनेर गएको भए अलि बढी हुन सक्थ्यो। अहिले जति गर्न सकिन्छ त्यति गरेर जाउँ, तर यसको दूरगामी सकारात्मक प्रभाव भने नेपाली समाजमा पर्ने नै छ।
दुर्गामी भन्दा पनि नकारात्मक प्रभाव बढी पर्यो कि अथवा परिरहेको छ कि भन्ने, किनभने जुन 76 जनाको शहादतको मूल्य, त्यसको आक्रोशमा भएको त्यो विध्वंसको अर्बौंको क्षति, यी दुइटै अपूरणीय कुरा हुन्, हैन? अनि त्यसले नेपाली समाजलाई यति गहिरो गरी थिलथिलो बनाएछ कि निषेधको राजनीति, भलै त्यसमा सबै अतिहरूका कुरा होलान्, हामीले कुराकानी गरेको पृष्ठभूमिमा चाहिँ बारामा सिमरामा भएको त्यो निषेध हेर्नुहोस्। अब यस्तो बेलामा एमालेका पनि केपी ओलीजी, शङ्कर पोखरेलजी, हैन, महेश बस्नेतजी, सूर्य थापाजीहरूका अभिव्यक्तिहरूले यसलाई अवस्था भड्काउन कति मद्दत गरेको छ। र फेरि उहाँहरूलाई चुनाव गर्ने भनेर भनिएको छ। चुनावमा राजनैतिक दलहरूको आवत जावत, अभिव्यक्ति, चुनाव प्रचार भनौँ अथवा आफ्नो सङ्गठनको विस्तार भनौँ अथवा आफ्नो आत्मविश्वासको पुनर्ताजगी गर्ने प्रयोजनमा पनि त जान त पाइयो। त्यसमा भएको धक्कीमक्कीले के गर्छ त?
तपाईँको कुरा गम्भीर रूपले विचारणीय चाहिँ छ। यो पक्ष पनि छ, यसको नकारात्मक केही पक्ष छ, त्यो नकारात्मक पक्ष चाहिँ गम्भीर र संवेदनशील पनि पक्ष छ। तर तपाईँले भनेको भन्दा अर्को एउटा पक्ष चाहिँ अझ गम्भीर र संवेदनशील छ, म तपाईँलाई भन्छु। किन तपाईँको यो ठाउँबाट विभिन्न ढङ्गले तपाईँले त्यो ल्याइ पनि राख्नु भएको छ, अहिले चर्चा नगरे पनि। त्यो कुरा के हो भने जेनजी विद्रोहको वस्तुगत कारण आन्तरिक हो, जसले गर्दा जेनजी विद्रोह विस्फोट भयो, त्यसको कारण मैले बताएँ, होइन। त्यसलाई तिनवटा चरणमा गएर यसको लक्ष्य पुरा गर्ने दिशातिर हामीले मेहनत गर्नुपर्छ पनि मैले भने। तर अहिलेको विश्वमा जुन भूराजनीतिको चलखेल छ त्यसबाट अछुतो गरेर पनि यसलाई हेर्न मिल्दैन। त्यस कारणले मैले जेनजी साथीहरूलाई पनि बारम्बार भनिराखेको कुरा भेट्दाखेरि अरू सबैलाई यसबाट चाहिँ हामीले देशलाई कसरी बचाउने होइन भन्ने बारेमा पनि हामीले ध्यान दिनुपर्नेछ, होइन। किनभने एउटा विश्वमा एउटा ट्रेन्ड जो छ स्थापित मान्यताहरूको विरुद्ध होइन लैजाने र विभिन्न ढङ्गले चाहिँ आफ्नो रणनीतिक स्वार्थ पुरा गर्नको लागि एउटा समुदाय सिर्जना गर्ने र त्यसमार्फत भूमिका खेल्ने जो अहिले विश्वमा प्रवृत्तिहरू देखा परेको छ, त्यो नेपालमा मात्र होइन विभिन्न देशहरूमा पनि देखा परेको छ। त्यस
हाम्रै दक्षिण एसियामा, एसिया प्रशान्त क्षेत्रमा, माडागस्करमा
एक्ज्याक्टली देखिरहेको छ भने त्यसको प्रभाव कति पनि छैन भनेर भन्यो भने पनि त्यो गल्ती हुन्छ। त्यसबाट हामी सचेत हुनुपर्छ, राष्ट्रियताको खतरा नबढोस् है भनेर त्यसबाट कसरी बचाउने एउटा पक्ष यो पनि छ तपाईँले अघि भनेकोमा। अर्को कुरा चाहिँ के भने यो पोजिटिभभित्रको नेगेटिभ भने तपाईँले देख्नुभयो 24 गतेको घटनाले पराएको विध्वंस, त्यसपछि चाहिँ अब एकअर्काप्रतिको मुठभेड द्वन्द्वको स्थिति लैजान खोजेको कुरा। म के भन्न चाहन्छु भने हरेक आन्दोलनमा धेर थोर यस्तो त हुन्छ, तर अहिले अलिक बढी भएको छ विध्वंस, होइन। र यो नेगेटिभमा चाहिँ यो जेनजी विद्रोहको चेतनालाई ग्रहण गर्न नसकेको कारणले यो मुठभेड हुन खोजिरहेछ भन्ने छ मेरो मूलभूत रूपमा चाहिँ। जेनजी युवाहरूका पनि कमी कमजोरी छन् होलान्, तर मूलभूत रूपमा चाहिँ जेनजी विद्रोहले जो मुद्दा उठायो त्यो चेतनालाई आत्मसात नगर्ने, त्यसअनुसार आफूलाई तयार बदल्न तयार नहुने कारणले गर्दाखेरि यो स्थिति पैदा भइराखेको छ। त्यस कारणले पोलिटिकल पार्टी र नेताहरूले जेनजी विद्रोहको चेतनाबाट आफूलाई चाहिँ सुसज्जित गर्नु पर्यो, त्यसलाई आत्मसात गर्नु पर्यो, आफूलाई पनि फेर्नु पर्यो नि त। एउटा पक्ष त्यो कुरामा त जबरजस्त रूपमा चाहिँ हमला त बोल्नै पर्छ, चेतनाको हमला, रूपान्तरणको हमला त हुनैपर्छ भन्ने मलाई लाग्छ। तर अरूले पनि बुझ्नुपर्ने कुरा भने अहिले मुठभेडको दिशातिर तनाव गरेर अथवा चुनाव बिथुल्ने दिशातिर गएर देशलाई द्वन्द्वमा दिशा लगेर केही कसैलाई फाइदा छैन। अहिले चाहिँ हामीले देशमा फेरि चाहिँ सुशासन र समृद्धिकै लक्ष्य पुरा गर्नका निम्ति पनि हामीले चाहिँ राष्ट्रिय एकताको आवश्यकता छ, सहिष्णुताको आवश्यकता छ। तर त्यसो गर्दाखेरि जुन मुद्दा हो नि मुख्य, त्यो मुख्य मुद्दा चाहिँ छोडिदिने कुरा चाहिँ हुन सक्दैन है। फेरि यो कुशासन, भ्रष्टाचार, राजनीतिको भ्रष्टीकरण, यसलाई त फेर्नै पर्छ। यो फेर्ने कुरालाई पक्रँदै राष्ट्रिय एकता र सहिष्णुताको पनि आवश्यकता छ। त्यो दिशातिर हामी जानुपर्छ। केही हाम्रा समस्याहरू देखा परे, केही चुनौतीहरू देखा परे, केही क्षति र नकारात्मक पक्षहरू भए, तर त्यसलाई अब हामीले चाहिँ त्यसैको वरिपरि घुमेर होइन, पोजिटिभ पक्षलाई पक्रेर हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ।
दलगत रूपमा सम्भवतः पुराना दलमा तपाईँहरू सबभन्दा प्रष्ट हुनुहुन्छ कि चुनावको विकल्प छैन, राजनैतिक दलका रूपमा दल दर्ता पनि गरिसक्नु भएको छ र अब कतिपयले जिस्काएर खिसीट्याउरी गरेर भ्यागुत्ताको धार्नी भन्लान्, वृद्धाश्रम बनाइरहेको भन्लान्, होइन? त्यसको पनि शङ्काको लाभ छ, त्यो भन्न पनि पाइयो, होइन? के का लागि एकता भन्ने पनि होला। मैले प्रश्न गर्नु खिसीट्याउरी गर्नुभन्दा तपाईँलाई नै उत्तर दिन सजिलो होस्, के का लागि एकता? यो
अनि एकता त अहिलेको सन्दर्भमा हामीले चाहिँ अहिलेको मुख्य कार्यभार पुरा गर्नको निम्ति हामीले चुनाव पनि जानु पर्यो, चुनावमा पनि चाहिँ हामीले शक्ति आर्जन गर्नु पर्यो, विजय हासिल गर्नु पर्यो र देशको यथास्थितिलाई अन्त्य गर्नु पर्यो भन्ने कुरा नै यसको मुख्य उद्देश्य हो। हामीले अब आफ्नो शब्दमा भन्दाखेरि हामी संविधानले निर्देश गरे अनुसार नेपालमा समाजवाद स्थापना गर्न चाहन्छौँ। अहिले भने समाजवाद उन्मुख समृद्धि वा सामाजिक न्यायसहितको समृद्धि स्थापित गर्न चाहन्छौँ। त्यसको निम्ति हामीले शक्ति आर्जन गर्नु छ। मैले चाहिँ एकताको राष्ट्रिय सम्मेलनकै दिनमा मैले बोल्दाखेरि एउटा कुरा भनेको छु, हामीले एकता मात्रै चाहेको होइन है, एकीकृत पार्टी मात्रै चाहेको होइन, रूपान्तरित एकीकृत पार्टी चाहेको हो। अब हामीले त्यो भनेको कुरा के भने हाम्रो पार्टीले पहिला निष्कर्ष निकालेको चाहिँ रूपान्तरण र पुनर्गठनको प्रक्रिया साथसाथै नलैजिने हो भने एकताले मात्रै काम गर्दैन। त्यसैले एकता शक्ति आर्जनको लागि चाहिएको छ। के को लागि चाहिएको छ त भन्दाखेरि चाहिँ सामाजिक न्यायको समृद्धिको निम्ति चाहिएको छ। त्यो सामाजिक न्याय समृद्धि कसरी पुरा गर्न सकिन्छ भन्दाखेरि सुशासनद्वारा पुरा गर्न सकिन्छ। त्यो सुशासन स्थापित गर्नलाई आफ्नो पार्टीभित्र सङ्गठनभित्र सुशासन स्थापित नगरिकन त्यो हुन सक्दैन। त्यस कारणले पार्टीको रूपान्तरण पुनर्गठन सहितको एकता चाहिन्छ भनेर यो एकता गरिएको हो। धेरै चुनौती छ, तपाईँले भने जस्तो सरल चाहिँ छैन। हामीले जसरी एकता गरेका छौँ यसको मूल पोजिटिभ पक्ष छ, तर रूपान्तरण र पुनर्गठन त हामीले गर्नै पर्छ।
नेता व्यवस्थापन जस्तो मात्रै देखिन्छ नि।
त्यो गरेन भने हामीले औचित्य पुष्टि गर्न सक्दैन। मैले सिधा सिधै भन्छु, हामीले रूपान्तरण र पुनर्गठनको प्रक्रियामा यसलाई लगाएनौँ भने हाम्रो औचित्य पुष्टि हुन सक्दैन। त्यस कारणले हामी गम्भीर केमा हुनुपर्छ भने ट्रान्सफर्मेसन, रिफर्म सहितको हाम्रो चाहिँ रिअर्गनाइजेसनमा जानुपर्छ।
अब तपाईँहरूकै पार्टी आन्दोलनको महत्त्वपूर्ण खेमा जनार्दन शर्माहरू बाहिर बस्नुपर्ने अवस्था आउने, उता माधव नेपालजीहरूकोमा घनश्याम भूषालजी, रामकुमारी झाँक्रीजीहरू बाहिर बस्नुपर्ने अवस्था आएर अनि सबै कुडा कर्कट भेला गरेको भनेर अरूले जिस्क्याउने कुराको पनि त त्यसको अर्थ छ नि त, होइन?
होइन, पार्टी एकताको विरोध गर्ने वा हाम्रो पार्टीको विरोध गर्नेहरूले कुडा कर्कट भन्नु एउटा कुरा हो। हामीले चाहिँ के भन्छौँ भने मूलभूत रूपमा हामीले सही गरेका छौँ, तर रूपान्तरण पुनर्गठन आवश्यकता छ भनेका छौँ। जहाँसम्म तपाईँले भने यो चाहिँ हाम्रो एकताको सबभन्दा कमजोर पक्ष हो। के हो भने हामीले घनश्यामजीहरूलाई पनि साथै लिन सकेनौँ वा हामीले प्रभाकरजीहरूलाई पनि साथै लिन सकेनौँ, वा यसरी पनि भन्न सकिन्छ उहाँहरूले चाहिँ साथ दिनु भएन, होइन, घनश्यामजी वा प्रभाकरजीहरूले, होइन।
विश्वास गर्नु भएन।
त्यस कारण त्यो एउटा चाहिँ हाम्रो मिसिङ पार्ट हो अहिलेको एकताको। हामीले त्यसो गर्न सक्नु पर्थ्यो। यसको धेरै मेहनत, म त हिजो मात्रै पनि कुरा गरिराखेको छु हाम्रो घनश्यामजीहरूको टिमसँग, घनश्यामजीहरूसँग लौ न भनेर। किनभने अहिले वामपन्थीहरूमा चाहिँ नेकपा एमाले एउटा छ, होइन, अर्को एउटा केन्द्र भयो भने मात्रै भोलिको सम्भावनाहरूलाई पक्रन सकिन्छ भन्ने हो। यसै यद्यपि अहिले चाहिँ राष्ट्रिय एकातिर चाहिँ हाम्रो कार्यभार मुख्य चाहिँ अघि भने जस्तो घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने दिशातिर जानु छ, अर्कोतिर चाहिँ राष्ट्रिय स्वाधीनता र नेपालको लोकतान्त्रिक सङ्घर्षका अहिलेको सम्मका उपलब्धिको रक्षाको प्रश्न नि सचेत हुनुपर्नेछ। त्यसैले हामीले एकातिर कम्युनिस्ट र वामपन्थीहरूसँग मात्रै एकता गरेर भएको छैन, देशभक्तहरू सबैसँग र सुशासन र समृद्धिका पक्षधर लोकतन्त्रवादीहरू भन्छु म, उनीहरूसँग पनि हामीले सहकार्यको एउटा वातावरण बनाउनुपर्छ। त्यसैले हाम्रो एकतामा यो मिसिङ भयो, त्यो अब हामी आगामी दिनमा कसरी पुरा गर्ने भनेर सोच्नुपर्ने हुन्छ भने हामीले आफ्नोलाई रूपान्तर पुनर्गठन गर्दै अरू देशभक्त र सुशासन र समृद्धिका पक्षधर शक्तिहरूसँग, लोकतन्त्रका पक्षधर शक्तिहरूसँग पनि सहकार्य गरेर जानुपर्छ।
एक दिनको होस्, एक दशकको होस् अथवा दशकौँका आन्दोलनहरू हुन्, हरेक आन्दोलनले शक्ति सन्तुलन फेर्छ र आफ्ना आफ्ना हैसियतमा देखाइदिन्छ। 7 साल होस्, 17 साल होस्, 36 होस्, होइन, 46 होस्, 62 63 होस् अथवा 82 होस्, अधिकांश आन्दोलनले चाहिँ पुरानो शक्तिलाई विस्थापित गर्छन् अथवा त्यसलाई व्यवस्थापन गर्छन्। 82 साल पश्चात त नयाँ शक्तिले एउटा आकार ग्रहण गरेन, किनभने त्यो 2 दिनको कुरा थियो। अनि पुरानो शक्तिले पनि आफ्नो पुनरावलोकन गरेको देखिँदैन। पुनरावलोकन जति जे भने पनि कसले पुनरावलोकन गरेछ र? कङ्ग्रेसले पनि विशेष कि तपाईँको नियमित महाधिवेशन भन्ने रणाको चलिरहेछ। एमालेको त यसलाई आन्दोलनलाई प्रतिगमन भन्छ, प्रतिक्रान्ति भन्छ, जेनजी विद्रोहलाई चुनावमै जान्न भनेर भन्छ, होइन? तपाईँहरूले पनि अब यो परिवर्तित परिस्थितिमा प्रचण्डजी र झलनाथ खनालजी, होइन, माधव नेपालजीहरूलाई एउटा ओत लाग्ने, आफूमाथि मडारिरहेको बादलबाट ओत लाग्ने एउटा धरातल मात्रै हो भनेर भन्छन्। को चाहिँ सच्या छ त?
यस्तो होला टिकारामजी, मैले अघि पनि भने यो चेतना र यसको प्रभावलाई जति आत्मसातीकरण गर्नु पर्थ्यो र फेर्नु पर्थ्यो त्यति हदसम्म भएको छैन, तर केही पनि भएको छैन भन्ने कुरा सत्य होइन। जस्तो हो नेपाली काङ्ग्रेसमा यो बहस किन भइराखेको छ भन्नुहोस् न। नेपाली काङ्ग्रेसमा बहस चाहिँ खालि महाधिवेशन कहिले गर्ने भन्ने मात्रै बहस मान्दिनँ म। जनतामा जाँदाखेरि यथास्थितिमा जान सकिन्छ सकिँदैन भने बहस त जेनजी मुभमेन्टले गर्दै हो नि। यथास्थितिमा जान सकिन्न भन्ने एउटा पक्ष बहस गरिरहेको छ त्यहाँ, होइन? हामीले फेर्नै पर्छ आफूलाई भन्नेमा महाधिवेशनको प्रश्न आयो। त्यस कारण त्यहाँ पनि ठुलो डिबेट चाहिँ यसैको प्रभावको डिबेट हो भन्छु म, नत्र भने यो चाहिँ महाधिवेशन कहिले गर्ने भने तिथिमितिको मात्रै डिबेट होइन त्यो। अब एमालेमा पनि तपाईँले देखिरहनु भएको छ कि एमाले भित्र पनि महाधिवेशनको कुरा अहिले किन आयो? अहिले महाधिवेशनको कुरा त नयाँ डिबेटले ल्यायो नि त। लिडरसिप चेन्ज गर्नुपर्छ, लिडरसिप छोड्नुपर्छ, जिम्मा लिनुपर्छ, यो सारा गल्ती कमजोरीको चाहिँ छोड्नुपर्छ भन्ने जबरजस्त आवाज आयो। त्यसपछि महाधिवेशनको विषय आयो। अब महाधिवेशनमा के हुन्छ हामीले हेर्नु होइन।
अब त्यो 27-29 को महाधिवेशनलाई त ओलीले के भन्दै हुनुहुन्छ, यो त एकलाप हो, यो मेरो धारणा राख्छु सकिन्छ
अब हाम्रो पार्टीको एकछिन अब त्यही त मैले त पहिला चाहिँ त्यो बाहिर मिडियामा आएपछि उहाँको भोइस नसुन्दा यस्तो होइन होला, साह्रै गिल्ली गर्ने कुरा नि गर्नुहुन्छ केपी गभर्मेन्टलाई, यो त साह्रै गर्छ महाधिवेशन भने त्यस्तो गर्छ कसैले भने त उहाँको मुखैबाट सुने मैले त होइन। यो त पत्यार गर्न उहाँको मुखैबाट सुन्दा पनि पत्यार गर्न गाह्रो भइराखेको छ। के भने होला, महाधिवेशनमा त बुर्जुवा पार्टीहरूले पनि प्रतिबन्ध राख्ने, छलफल गर्ने काम गर्छ। हामी त भने बेस्ट डेमोक्रेसीको कुराकानी गर्ने, महाधिवेशनमा मेरो निर्देशनात्मक भाषण हुन्छ, त्यसपछि अरू केही हुन्न, बहस हुन्न भन्ने कुरा त सोच्न पनि सकिँदैन, कल्पना पनि गर्न सकिन्न। त्यसले चाहिँ नकारात्मक दिशातिर लैजाने बाहेक केही पनि काम गर्दैन। त्यस कारण त्यसमा छलफल भएर सच्चेला भन्ने आशा गर्नुपर्छ। अघि तपाईँले भनेको कुरा हाम्रो पार्टीको कुरामा पनि हामीले चाहिँ जस्तो भनौँ न, हामीले 6 महिनाभित्र महाधिवेशन गर्ने भन्यौँ, अहिले डकुमेन्टेड छ 6 महिनाभित्र महाधिवेशन गर्ने र हाम्रो दुइटै संयोजक र सहसंयोजकले के भन्नु भने हामी छोड्छौँ महाधिवेशनबाट भन्नुभएको छ लिडरसिप होइन।
अनि पत्याइन्छ। एउटा 44 सालदेखि आजसम्म 82सम्म नेतृत्व नछोड्ने, अर्कोले 50 सालदेखि अहिलेसम्म नेतृत्व नछोड्ने।
44 त्यो अवधि नै होइन नि त। अहिले त उहाँहरूले भन्नुभएको कुरा त विश्वास गर्नु पर्यो। दुइटैले एकै स्वरमा भन्नुभएको छ, सार्वजनिक रूपमा भन्नुभएको छ, कार्यकर्तालाई मात्रै भन्नुभएको छैन। हामी चाहिँ यो 6 महिना हुने महाधिवेशनबाट नेतृत्व परित्याग गर्छौँ, हस्तान्तरण गर्छौँ भन्नुभएको छ। त्यसको पनि त प्रभाव हो नि त।
ती दुईटा नेताहरू कस्ता हुन् भने जेनजी विद्रोह नै मैले गराएको हो भने जस्तो, पार्टीमा पनि सबभन्दा छिटो जेनजी फोर्स गठन गर्ने जस्तो, होइन?
त्यो जेनजी फोर्स चाहिँ हाम्रो पार्टीले गठन गरे होइन है, त्यो के हो मलाई थाहा छैन। त्यो रेड जेनजी भनेर जो आएको छ नि, ती साथीहरू हाम्रो पार्टीसँग सम्बन्धित होलान् होइन, त्यो आफ्नो ठाउँमा छ, त्यो मैले राम्रोसँग बुझेको छैन। तर हाम्रो पार्टीको निर्णय अन्तर्गत गठन गरे होइन त्यो गऱ्यो होइन। अब अर्को कुरा त के भने
जे होस् तपाईँ विश्वास गर्नुहुन्छ 6 महिना पश्चात पश्चात अथवा त्यो बिचमा हुने आन्दोलनबाट अहिलेका दुईटै संयोजकहरूले छोड्छन्।
मैले त उहाँहरूले छुट्छु भनेर मसँग नि भन्नुभएको छ, उहाँहरूले चाहिँ अरू साथीहरूसँग नि भन्नुभएको छ, कार्यदलमा नि त्यो कुरा सार्वजनिक होइन।
मैले पनि सुनेको छु कि, तर नपत्याएर सोधेको।
मैले चाहिँ त्यो पत्याएरै बसेको हुँ, म चाहिँ पत्याएर नै यो पार्टी फेर्न पर्छ। उहाँहरूले इतिहासमा गर्नुभएको जो अतुलनीय योगदान छ त्यसको उच्च मूल्याङ्कन गर्ने हो, अहिले पनि उहाँहरूलाई सम्मानै गर्ने हो। भोलि पनि नेपालको राजनीति र नेपालको निम्ति उहाँहरूको जति जुन नयाँ भूमिकामा सहयोग आवश्यकता पर्छ त्यो लिने हो, तर कार्यकारी भूमिकामा चाहिँ उहाँहरूले छोड्छु भन्नुभएको छ, त्यो कुरा विश्वास गरिएको छ। त्यसै आधारमा पार्टीलाई रूपान्तरण पुनर्गठन गर्नुपर्छ भनेर हामी लाग्छौँ।
तपाईँ अब यो पार्टीको कुरा धेरै नगरौँ होइन, पार्टीहरू मेरो पनि व्यक्तिगत कुरा गर्नुहुन्छ भने अहिले जति अररा देखिए पनि उनीहरूभित्र ठुलो भूकम्प गएको छ, भुइँचालो गएको छ, उथलपुथल गएको छ, साँच्चीकै गएको छ, खालि यसको परिणाम नदेखिएको मात्रै हो।
एक्ज्याक्टली
हाम्रा यस्ता धारिलो प्रश्नहरूले उनीहरूमा भएका त्यो अररोपन चाहिँ बिस्तारै लुलो होस् र रूपान्तरण भएको देखियोस् भनेर मात्रै हो। तपाईँ गृहमन्त्रीको पनि जिम्मेवारी सम्हाल्नु भएको, प्रशंसा पाउनुभएको, परराष्ट्र मन्त्रालयको पनि, अब म गृह मन्त्रालयको रूपमा, गृह मन्त्रालयका रूपमा आजको गृह प्रशासन भनौँ अथवा प्रहरीको मनोबल त असाध्यै खुम्चिएको छ नि त, होइन?
सही कुरा,
असाध्यै खुम्चिएको छ। यस्तो अवस्थामा तपाईँको हिजो पनि त्यहाँ हेर्नुहोस् न, त्यो प्रहरीहरूले सिमराको विमानस्थलमा होइन कसरी ढोका फोडेर जाँदाखेरि कति निरीह बन्नु पर्यो। त्यो भने त आफूमा आत्मविश्वास नभएको हो नि त। यस्तो अवस्थामा कसरी तपाईँको आत्मविश्वास जागृत गर्ने?
यो एकदम गम्भीर र सही कुरा तपाईँले उठाउनु भएको छ। र हरेक पटक सरकारसँग भेट हुँदाखेरि र छुट्टै गृहमन्त्रीहरूसँग कुरा हुँदाखेरि पनि प्रधानमन्त्री सहितको सामूहिक कुरामा होस् वा छुट्टै कुरा होस्, मैले यो कुरा गम्भीर रूपमा उठाइराखेको छु। होइन, तपाईँहरूले चाहिँ अहिले जस्तो भनौँ न, अहिलेको राष्ट्रको प्रमुख कार्यभार चाहिँ घोषित मितिमा निर्वाचन सम्पन्न गर्नु हो। त्यस उद्देश्यका निम्ति यो सरकारलाई सफल पार्नुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा छ। तर यो काम पुरा गर्नलाई सबभन्दा पहिले सरकारले दृढतापूर्वक बोल्डली हामी घोषित मितिमा निर्वाचन सम्पन्न गर्छौँ भनेर आउनुपर्ने छ। पहिला अलिकति कमी कमजोरी भएको थियो प्रधानमन्त्रीको, त्यसलाई सच्याउनु भएको छ उहाँले। एकचोटि अन्तर्वार्तामा भनिदिनु उहाँले चाहिँ 1-2 महिना पछाडि पनि हुनसक्छ, 1 महिना पछाडि हुन्छ, त्यसो भन्न मिल्दैन थियो, उहाँको समय नै होइन थियो, म्यान्डेटै होइन थियो। पछाडि सच्याउनु भएको छ, घोषित मितिमा निर्वाचन गर्छौँ भनेर आउनु भएको छ। सरकारले त्यो कुरा अहिले भनिराखेको छ। अब त्यसपछि वातावरण बनाउने कुरा रह्यो नि त, होइन? सरकारको तर्फबाट त्यो भएपछि अर्को आवश्यकता चाहिँ पोलिटिकल पार्टीहरूको हो। पोलिटिकल पार्टीहरूले दृढतापूर्वक अब चाहिँ घोषित मितिमा निर्वाचन गर्नु नै अहिलेको निकास हो, संविधान र लोकतन्त्रलाई रक्षा गर्ने र अझ अगाडि लैजाने चाहिँ आधार हो भनेर आउनुपर्ने। त्यसमा नेकपा एमालेको नेतृत्वले जो गरिराखेको छ त्यो ठिक छैन भन्ने म भन्न चाहन्छु। पार्टीहरू सबै एकजुट हौँ, चुनावमा जाउँ, होइन? र अब तेस्रो कुरा चाहिँ त्यो पार्टीहरूलाई कुनै भन्ने ठाउँ नदिने र भयरहित स्वच्छ र निष्पक्ष निर्वाचन गरेर सरकारले वातावरण बनाउनु पर्यो। सरकारले वातावरण बनाउँदा मैले दुईटा कुरा मूलभूत रूपमा भनेको छु सरकारलाई। एउटा कुरा चाहिँ तपाईँले लुटिएका हतियार र फरार कैदीहरूलाई ल्यायो है मूलभूत रूपमा अब बाँकी छैनन् भन्ने कुरा स्थिति अनुभूत गराउनुहोस्, त्योमा मिसनरी ढङ्गले लाग्नुहोस् एउटा। दोस्रो कुरा, प्रहरीको मनोबल यति गिरेको छ, यति गिरेको छ, तपाईँले नउगासिकन चुनाव गराउन सक्नुहुन्न, होइन? त्यसैले त्यसो गर्नलाई के गर्नुपर्छ पनि भने पहिला त उनीहरूको कसै कपडा छैन, अफिस छैन, होइन? उनीहरू चाहिँ आफ्नो ड्युटीमा जाँदाखेरि केही भयो भने उनीहरूलाई चाहिँ त्यस प्रकारको चाहिँ हामी राहत दिन्छौँ, होइन? सुरक्षा पनि हामी गर्छौँ भन्ने दिनु पर्यो, होइन? र उनीहरूलाई चाहिँ विशेष केही अहिले इन्सेन्टिभ्सहरू दिनुपर्छ। त्यसो गरेर उनीहरू सिस्टममा काम गरिदिनुहोस्। पहिलो कुरो त उनीहरूले सिस्टम काम गर्दा आफ्नो कर्तव्य निर्वाह गर्दाखेरि तिमीहरूले चाहिँ कसैले आक्रमण गर्यो भने हामी रक्षा गर्छौँ भन्ने हुनु पर्यो र उनीहरूलाई भौतिक वातावरण दिनु पर्यो, होइन? र उनीहरूको लजिस्टिक्सहरू पुरा गरिदिनु पर्यो। यसो गरेर मनोबल उठाउनु पर्यो भन्ने राखेका छौँ हामी। तपाईँले भनेको कुरा सही हो,
एउटा भौतिक र अर्को मनोवैज्ञानिक, यी दुइटै
मनोवैज्ञानिक दुइटै चाहिन्छ, दुइटै चाहिन्छ। हेर्नुहोस्, अब अहिले भन्यो प्रहरी बिचरा, होइन, धेरै बिगारिरहेको छ नि प्रहरी त, धेरै बिगारिरहेको छ, होइन?
तपाईँहरूले बिगारे अब सबभन्दा बढी त 46 अगाडि त एक प्रकारले
होइन, म मान्छु तपाईँ भनेको कुरा, तपाईँहरूले भनेको कुरा तपाईँले के सम्बोधन गर्नु खोज्नु भने म बुझ्छु, बुझेँ नेपालको परिवर्तनपछिको सत्तामा आएका होइन, राज्य सरकारमा बसेकाहरूले प्रहरीहरूलाई जसरी प्रयोग गर्न खोज्यो होइन, चाहिँ प्रमोसनमा उनीहरूको पद के अरे हाम्रो चाहिँ उनीहरूको चाहिँ पोस्टिङमा होइन, जुन ढङ्गले गरियो होइन, र त्यसले चाहिँ एकदम विकृति भएको छ र उनीहरूलाई आफ्नो स्वार्थको निम्ति प्रयोग गर्ने जो प्रवृत्ति देखा पर्यो हो।
तपाईँहरू भने कङ्ग्रेस, एमाले, माओवादी सबै
कहिलेकाहीँ मलाई लाग्छ, मलाई साथीहरूले सोध्छन् तपाईँ जस्ता मित्रहरूले होइन, तपाईँले यी पुलिसले काम गरे त त्यो सुशासनको ठुल्ठुलो अभियान चाल्नु हो नि तपाईँले नेपालको इतिहासमै एउटा नयाँ ढङ्गको
मानक।
मानक हुने गरी जो गर्नुभयो, यही पुलिसले गरे हो। लिडरसिपमा भर पर्दो रहेछ नि त होइन। त्यस कारणले गर्दाखेरि लिडरसिपले धेरै बिगार्ने हेर्नुहोस्, तर सच्याउन सकिन्छ। हामीसँग इमान्दार प्रोफेसनल पुलिस अफिसरहरू पनि छन् होइन, अनि उनीहरूलाई ठिक ढङ्गले है
एउटा राम्रो कुरा त अहिले बन्नुभएको प्रहरी महानिरीक्षकको ब्याच चाहिँ होइन, दानबहादुर कार्कीहरूको ब्याच चाहिँ लोकसेवा आयोगबाट छानिएको पहिलो ब्याच हो। त्यसैले त्यो परीक्षण पनि झन् व्यावसायिक छ के
उनीहरू एकदम प्रोफेसनल्स पनि छन् अहिलेको ब्याच नै होइन। चाहे चाहिँ अब दानबहादुरजीकै कुरा गर्नु, आइजीकै कुरा गर्नु, चाहे मनोजकै कुरा गर्नु, बा अरू रमेश सरकै कुराकानी गरौँ, अरू अरू जो छ चाहिँ टिमहरू होइन, सब एक से एक छन् क्या अहिलेको टिम होइन।
अधिकारीजी भनौँ।
त्यस कारण हामीले लिडरसिपले चाहिँ ठिक ओरिएन्टेसन गर्यो, गाइड गर्यो भने गर्न सक्नुहुन्छ उहाँहरूले होइन, मलाई लाग्छ। तर अहिले तपाईँले भनेको कुराअनुसार अहिलेको तत्कालको राष्ट्रिय कार्यभार पुरा गर्नलाई पुलिसको मोरल यति उच्च बनाउनुपर्छ कि हामीले सरकारले मुख्यतः त्यसमा ध्यान दिनुपर्छ
सबभन्दा प्रहरी प्रशासनको उपल्लो संरचनामा हुने गृहमन्त्री यति चापमा हुनुहुन्छ, अनुभव पनि नभएर होला, उहाँका पूर्ववत अभिव्यक्तिका कारणले पनि होला, जसले उहाँलाई सिफारिस गरौँ अथवा जसको आडमा टेकोमा उहाँ गृहमन्त्री हुनुभयो, उहाँहरू नै सबभन्दा ठुलो आलोचक। अब सुरक्षा कवच त राजनैतिक दल बनिदिनु परेको छ अहिलेका गृहमन्त्रीको।
होइन। अब सरकारमा आएपछि र यो अन्तरिम सरकारमा गृह मन्त्रालयको जिम्मेवारी अलिक बढी हुन्छ, त्यस कारणले गृह मन्त्रालयमा अलि बढी चुनौती पनि बढी हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँलाई अलिक बढी चाप त हुनु स्वाभाविक भइहाल्यो। तर हामी सबैले सहयोग गर्नुपर्छ अहिले होइन। गृहमन्त्रीले पनि सल्लाह त लिइराख्नुहुन्छ होइन। गृहमन्त्री आउनु पनि भएको थियो, मसँग छलफल पनि गर्नुभएको थियो, फोनमा पनि हाम्रो कुरा भइरहेको छ, सामूहिक रूपमा प्रधानमन्त्रीसँग भेट हुँदा पनि कुरा भइरहेको छ। अहिले चाहिँ यताउता गरेर हुँदैन, अहिले चाहिँ सरकार, गृह मन्त्रालय सबैलाई सफल बनाउन हामीले सहयोग गरिदिनुपर्छ।
अब परराष्ट्र सम्बन्धको कुरा गरौँ, भू राजनीति अघि तपाईँले सङ्केत गरे जस्तो कुनै पनि परिवर्तन अथवा कुनै पनि घटनाको बीज भनेको देशभित्रै हुन्छ, तर देशमा सीमित हुँदैन। अब अहिलेको जेनजी आन्दोलन पनि त्यस पछाडिका प्रभावहरूका कुरा गर्ने हो भने संसारभरिको ट्रेन्डसँग यो सम्बन्धित जस्तो देखिन्छ होइन।
सही कुरा।
त्यसबाट विमुख हुनलाई जस्तो यो त भू रणनीतिक रूपमा यति संवेदनशील ठाउँ हो होइन, एकातिर भारत अर्कातिर चीन। अहिलेको भारत चीन होइन, यो 46 सालको सेरोफेरोको होइन, विश्वको पहिलो र दोस्रो ठुलो जनसङ्ख्या, अर्थतन्त्रमा दोस्रो र पाँचौँ ठुलो अर्थतन्त्र भएको देशमा, तीमाथि अमेरिकाको अर्को चासो। अनि यस्तो अवस्थामा मियो जस्तो संस्था कोही पनि छैन, विश्वास गर्ने सङ्गठन पनि छैनन् होइन। अहिले त सबभन्दा विश्वसनीय संरचना के हो भन्दा केही पनि छैन, सेना होला, अब सेना पनि प्रश्नको घेराभन्दा माथि छैन। त्यसैले गर्दाखेरि यस्तो भूरणनीतिक अवस्थितिमा हामी कसरी सन्तुलनमा अगाडि बढ्न सक्छौँ?
आखिर फेरि पनि जनतालाई मुख्य मानेर जनताका प्रतिनिधिहरूले आफूलाई त्यो रूपमा प्रस्तुत गर्नु बाहेक देश बचाउने कुनै उपाय छैन। आखिर हामीले यो कुरा रियलाइज गर्नुपर्छ। तपाईँ भनेको कुरा म सहमत छु। नेपालको परिवर्तनपछिको पोलिटिकल लिडरसिपले हाम्रो अहिलेको अन्तर्राष्ट्रिय परिवेश र भूराजनीतिक परिवेशमा जुन ढङ्गले आफूलाई प्रस्तुत गर्न सकेको थियो त्यसमा थुप्रै कमी कमजोरीहरू भएका छन्। हाम्रो चाहिँ के छ भने यस्तो ठाउँमा छौँ हामी कि गम्भीर चुनौती पनि छ, अवसर र सम्भावना पनि छ। हाम्रो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता र राष्ट्रिय हितको प्रवर्धन गर्न हामीलाई यो अनुकूलता पनि हुनसक्छ, किनभने एउटाले केही गर्यो भने अर्को छ नि त भन्ने होइन, अर्को केही महाराष्ट्र शक्ति राष्ट्रहरूकै भन्यो भने नि द्वन्द्वले गर्दाखेरि हामीलाई हाम्रो राष्ट्रिय सार्वभौमिकतालाई ठिक ढङ्गले जोगाउनलाई हामीले सन्तुलन कायम गर्न सक्यौँ भने त्यो अनुकूलता पनि हुनसक्छ। फेरि विकासकै कुराकानी गर्ने हो भने पनि 3 अरब मान्छेहरूको बिचमा हामी छौँ, उनीहरू विकासको प्रक्रियातिर अगाडि बढिराखेका छन् होइन। हामीले त्यसबाट लाभ लिन पनि सक्छौँ, तर चुनौती असाध्यै गम्भीर छ। त्यो चुनौतीलाई चिरेर अवसरलाई सदुपयोग गर्ने काम कसले गर्न सक्नुपर्छ त भने नेपालको पोलिटिकल लिडरसिप गभर्मेन्टले गर्न सक्नुपर्थ्यो, त्यसमा कमजोरी भयो। अब पनि कुनै उपाय छैन टिकारामजी, जनतालाई केन्द्रबिन्दुमा राखेर, राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर पोलिटिकल पार्टीहरूले होइन आफूलाई चाहिँ यस विषयमा गम्भीर बनाएर प्रस्तुत गर्न सक्नुपर्छ। त्यसमा चाहिँ सबैले हामीले चाहिँ प्रश्न उठाउनुपर्छ र सुझाव पनि दिनुपर्छ। र पार्टीहरूले नगरिकन फेरि यो अर्को कुनै उपाय पनि छैन, होइन, सरकारले नगरिकन कुनै उपाय पनि छैन। तर हाम्रो चाहिँ कस्तो छ भने अरू कुरा पनि जस्तो भनौँ न, सरकारको यहाँ राजनीतिक स्थिरताको धेरै कुरा आयो नि, म यो राष्ट्रियतासँग जोडेर भन्न खोजेको छु। अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने एजेन्डा पनि चलिराखेको छ छलफल। त्यो राजनीतिक अस्थिरता भयो भन्ने कोणबाट त्यसको समाधानको लागि भनेर भनिएको छ। तर अरू देशमा जो संसदीय शासकीय स्वरूप छन् त्यो देशमा चाहिँ राजनीतिक रूपमा चाहिँ सरकारहरू फेरे पनि पोलिसी स्टेबिलिटी चाहिँ रहन्छ कि नीतिगत स्थिरता रहन्छ। त्यस कारण त्यहाँ त्यति समस्या पर्दैन। त्यो नीतिगत स्थिरता के दुईटा कारणले भएको छ, एउटा राजनीतिक संस्कृतिको कारणले, अर्को चाहिँ संस्थागत कार्यप्रणालीको कारणले। संस्था इन्स्टिट्युसनल फङ्सनिङ भयो, संस्थागत कार्यप्रणाली भयो र राजनीतिमा वैचारिक सांस्कृतिक स्तर उन्नत भयो भने सरकार फेरियो पनि पोलिसी स्टेबिलिटी चाहिँ भइरहन्छ। जस्तो भने बेल्जियममा केही वर्ष अगाडि 2 वर्षमा सरकारै बनेन, चुनाव भयो सरकारै बन्न सकेन, तर त्यति निर्णायक असर परेन, किनभने एउटा पोलिटिकल कल्चर छ त्यहाँ र इन्स्टिट्युसनल फङ्सनिङ छ। जापानमा सरकार कति फेरिन्छ कति फेरिन्छ होइन, त्यहाँ त्यो पनि पोलिटिकल चाहिँ त्यो इन्स्टेबल भए पनि तपाईँको पोलिसी स्टेबिलिटी हुन्छ त्यहाँ र इन्स्टिट्युसनल फङ्सनिङ हुन्छ होइन, पाँच भइसक्यो।
थाइल्यान्डमा त्यहाँ बेलायतमा पछिल्लो 5 वर्षमा 5 वटा भन्दा बढी सरकार बने।
त्यस कारणले हाम्रो कुरो के हो भने त्यस्तो स्थिति चाहिँ हाम्रो पनि हो। हाम्रो राजनीतिक भनौँ न त्यो कोलिसन कल्चर निर्माण हुन सक्थ्यो नि त। यो कोलिसनमा यो पद पाइएछ भने अब अर्को कोलिसन गऱ्यो भने मैले अझ ठुलो पद पाउँछु कि, धेरै सङ्ख्याको मन्त्री पाउँछु कि, प्रधानमन्त्री पाउँछु भने दौडधुप छ, कमिटमेन्ट छैन होइन। त्यस कारणले त्यस्तो प्रकारको समस्या राष्ट्रियतामा म त्यही भन्न खोजेको थिएँ। राष्ट्रियतामा जुनसुकै सरकार आए पनि मूलभूत रूपमा है हामीले हाम्रो नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नको निम्ति हाम्रो पोलिसीमा त निरन्तरता हुनुपर्ने नि होइन, त्यसमा राष्ट्रिय सहमति हुनुपर्ने नि हो। त्यहाँनिर चाहिँ हाम्रो गम्भीर हाम्रो चाहिँ खतरा चाहिँ के हो भने यहाँनिर पनि समस्या छ।
त्यसको उदाहरण स्वरूप नि हामी अन्तर्राष्ट्रिय सम्बन्धमा मात्रै होइन, विभिन्न देशका सैन्य रणनीतिमा, चाहे त्यो बिआरआईमा होस् अथवा इन्डो पेसिफिकमा होस्, सरकारमा कङ्ग्रेस भयो भने एउटा किसिमको नीति हुन्छ होइन, एमाले माओवादी भयो भने अर्को अर्को हुन्छ। यो घरेलु मामला र विदेश मामलाको विषय मात्रै होइन, अन्तर्राष्ट्रिय सन्दर्भमा पनि रुस र युक्रेन युद्धलाई हेर्ने मामलामा होइन, इजरायल प्यालेस्टाइनको मामलामा, उत्तर कोरिया दक्षिण कोरियाका मामलामा, भारत पाकिस्तानका मामलामा, भनेपछि यो यति संवेदनशील अवस्थामा हामी राज्य नभएर सरकार र दल भएर कुनै पनि कुरा निर्णय गर्छौँ।
एकदम एकदम एक्ज्याक्टली।
सायद त्यही भएर सौरभजीको निष्कर्षसँग असहमति राख्न सकिन्छ, तर अहिलेका दलले हाम्रो विदेश र अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलनमा राख्न नसक्ने रहेछन् भनेको निष्कर्षमा तपाईँको टिप्पणी?
मेरो भनाइ के भने दलहरूले नै गर्नुपर्छ, फेरि पनि सरकारले नै गर्नुपर्छ होइन।
होइन, गर्ने त हो तर सकेनन् नि त,
अब त्यसलाई आत्मसमीक्षा गरेर सच्याउनु बाहेक वा यी दलहरूले परम्परागत ढङ्गले सोचेन भने वा यी दलका अहिलेका नेताहरूले सकेनन् भने नयाँ नेता विकास गर्ने, नयाँ पुनर्गठन गर्ने होइन, प्रभावशाली ढङ्गले त्यसलाई स्थापित गर्ने दिशातिर गए पनि जनता र पार्टीका प्रतिनिधिहरू बाहेक र सचेत नागरिक समाज, देशभक्तहरूको चाहिँ एउटा सङ्गठित अभियानले बाहेक अरू कुनै उपायबाट सचिँदैन, अरू कुनै उपायबाट सही दिशातिर जाँदैन। हामी गलत दिशातिर जानु पनि हुँदैन,
पुरानो बाटोतिर जानु भएन।
हुँदैन हुँदैन हुँदैन। मैले चाहिँ अस्ति एउटा कार्यक्रम चाहिँ जेनजी केही पोलिटिकल पार्टीका नेताहरू, केही बुद्धिजीवीहरूको एउटा कार्यक्रममा थियो। त्यहाँ चाहिँ मैले जेनजीका केही साथीहरूले चाहिँ यो यस्तो खालको कुरा केही राजतन्त्रको पक्षमा राख्ने अथवा राजा चाहिन्छ भने परम्परागत शक्ति पक्षमा आवाज उठाएको थियो।
परम्परागत शक्ति भनौँ न,
त्यसो भने हामी टेबलमै बस्दैनौँ भने जस्तो पनि कुराकानी गर्नु, मैले भने त्यसो चाहिँ कुराकानी गर्नुहुन्न। सबभन्दा बढी चेतनशीलहरूले झन् त्यसो कुराकानी गर्ने नै मतभेदप्रति सहिष्णु हुनु पर्यो। जस्तो मैले उदाहरण दिएको थिएँ, नेपालमा कृष्णप्रसाद भट्टराई किसुनजी जसलाई हामी भन्छौँ, उहाँको उसको हिसाबले उहाँ राजतन्त्रको पक्षमा अन्तिमसम्म लड्नुभयो, संविधान राजतन्त्रको पक्षमा उभिनुभयो, मतभेद भयो हामीसँग, तर उहाँप्रतिको आस्था यति दह्रो छ नि होइन, सम्मान दह्रो छ।
सम्मान,
त्यस्तो त हुनुपर्छ नि, सहिष्णुता हुनु पर्यो नि। त्यसै मैले उहाँहरूलाई के भन्छु भने तपाईँले अहिलेको समस्याको समाधान चाहिँ राजतन्त्र भन्नुभयो भने तपाईँहरूको तर्क किन मिल्दैन भने नि, मैले भनेको चाहिँ यसका चाहिँ कुशासन भयो भन्नुहुन्छ, भ्रष्टाचार भयो भन्नुहुन्छ, अनियमितता भयो भन्नुहुन्छ, त्यसले पैदा गरेको सङ्कट हो भन्नुहुन्छ, होइन? त्यो त खोपीमा राजालाई ल्याएर राख्ने भन्नुहुन्छ, फेरि निरङ्कुश राजतन्त्र चाहिएन भने त्यसो कसरी हल हुन्छ त? यसको हल चाहिँ जे हो त्यही भनौँ भन्ने कुरा मैले गरिरहेको छु। अरू कोणैबाट भने छलफलै गर्न नसक्ने भने अरू कुनै कोणबाट हो भने, तर यो कोण पनि अहिले समस्या जे थाहा समस्याको समाधान त त्यहाँबाट भएन नि त। कि तपाईँले यहाँ राजतन्त्र नै ल्याउन खोजे हो, निरङ्कुश राजतन्त्र होइन, अब चाहिँ बेनिभोलेन्ट डिक्टेटरसिप चाहिन्छ, त्यसले मात्रै सुशासन र समृद्धि पनि चाहिन्छ भन्न खोजे हो, त्यो भन्न चाहिँ कोही नसक्ने
त्यो त समाधानै होइन, संसारमा काहीँ पनि समाधान होइन त्यो।
होइन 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 भनेपछि कसरी हल हुन्छ त? त्यतातिर नजाउँ।
तपाईँले जनताले जिताएको आवधिक निर्वाचनबाट जाँच परख हुनेहरूलाई त उत्तरदायी जवाबदेही बनाउन सक्दिनँ भनेपछि जन्मको आधारमा हुने स्वेच्छाचारिताले टुङ्ग्याउँछ त।
एक्ज्याक्टली, त्यही त, एक्ज्याक्टली, त्यता त जानै हुँदैन।
खालि परम्परागत शक्तिको कुरा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको एउटा सन्तुलन कायम गर्न सक्छ कि भन्ने सन्दर्भमा मात्रै कुरा गरे होलान्।
त्यो बारेमा पनि चाहिँ हाम्रो सकारात्मक पनि केही पक्षहरू छन् इतिहासका, केही नकारात्मक पक्षहरू पनि छन्। तर अहिलेको परिस्थितिमा समग्रमै हेर्नु पऱ्यो। समग्रमा हेर्दाखेरि जनता र त्यसका प्रतिनिधि शक्तिहरू बाहेक अरूबाट हल हुन सक्दैन
यस्तो अवस्थामा हामीसँग 4 महिनाभन्दा कम समय छ होइन, निर्वाचनको विकल्प छैन होइन, निर्वाचनको विकल्प झन् प्रभावकारी निर्वाचन मात्रै हो। तर निर्वाचन गर्न चुनौतीहरू के के देख्नुहुन्छ तपाईँ?
होइन। पहिलो कुरा त मैले सरकारको तर्फबाट चाहिँ बिचमा अलिकति के हो के हो भन्ने थियो, सरकार अहिले ठिक दिशातिर आइराखेको छ। मैले दोस्रो चुनौती के छ भने पोलिटिकल पार्टीहरू एक ठाउँ आउनु पऱ्यो नि। नेकपा एमालेलाई म विशेष अनुरोध गर्न चाहन्छु, अरू कुनै कुराकानी गरेर अहिले देशको निकास हुँदैन। उहाँहरूले अहिले प्रतिनिधि सभा पुनर्स्थापनाको कुरा गर्नुभएको छ नेकपा एमालेको अध्यक्ष केपी ओलीजीले। मैले यो कुरा चाहिँ अन्तरिम सरकार बन्नुभन्दा अगाडि राष्ट्रपतिज्यूसँग, यतापट्टि चाहिँ जेनजीका प्रतिनिधिहरूसँग र चाहिँ यो पार्टीका लिडरहरूसँग पनि कुराकानी गरेको थिएँ। त्यतिखेर यसको अर्थ थियो पुनर्स्थापना होइन। त्यतिखेर राष्ट्रपतिका मैले के प्रस्ताव राखेको थिएँ, हाम्रो पार्टीले पनि पछाडि यही प्रस्ताव राखेको थियो, राष्ट्रपति जेनजीका प्रतिनिधि र दलका प्रतिनिधिको बैठक बस्ने र जेनजीकोले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्न र अहिलेको क्राइसिसलाई सकारात्मक दिशातिर लैजानका निम्ति, समाधान गरेर लैजानको निम्ति एउटा सम्झौता त्यहाँ गर्ने, त्यो सम्झौता अनुसार चाहिँ प्रतिनिधि सभाको बैठक बस्ने,
जुम बैठक बसे पनि भयो।
विघटन भइसकेको थियो जुन बैठक जस बैठक बस्ने, त्यो बैठकले अन्तरिम सरकार चाहिँ जेनजीकै प्रस्ताव अनुसार बनाउने कुरामा त्यहाँ सहमति भइसकेको हुन्छ पहिला, त्यसलाई संवैधानिक रूपमा बाटो दिनको निम्ति संविधानको एउटा धारा संशोधन गर्ने, उपधारा सरकार बनाउने सम्बन्धी। र स्थिति त कस्तो भयो भने नि, कन्स्टिट्युसनल भ्याकुम त सबभन्दा पहिला त केपीजीबाट आएको हो नि त। परिस्थिति त्यस्तो भयो भनौँ कि सामान्यतः संवैधानिक कुरो त के हो भने उहाँले राजीनामा दिएपछि त काम चलाउ सरकार उहाँ हो नि त। काम चलाउ सरकार पनि आफूले चलाउन नसक्ने स्थिति भनेर राष्ट्रपतिले चिठी लेखेर दिएपछि संवैधानिक सङ्कट त उहाँले सिर्जना गरे हो नि त। त्यस कारणले गर्दाखेरि त्यतिखेर प्रतिनिधि सभाको बैठक बसेर यो अन्तरिम सरकारलाई पुनः संवैधानिक बनाएर जेनजीका अरू मुद्दाहरू पनि के पुरा गर्न सकिन्छ त्यो बारेमा छलफल गरे भए त्यतिखेर हुन्थ्यो। अब प्रतिनिधि सभा पुनर्स्थापनाको अर्थ छैन। फेरि अर्को कुरा, अब हामीले गर्ने पनि त होइन प्रतिनिधि सभा पुनर्स्थापना त, हिजो त हामीले गर्न सक्थ्यौँ सम्झौता अनुसार प्रतिनिधि सभाको बैठक, अहिले त प्रतिनिधि सभा पुनर्स्थापना गर्ने त अदालतको विषय हो। अदालतले इनकेस पुनर्स्थापना गर्यो भने पनि पोलिटिकल पार्टीहरू केमा एकदम प्रष्ट हुनु पर्यो भने त्यो प्रतिनिधि सभा पुनर्स्थापना चाहिँ क्षणिक हुन्छ। त्यसले चाहिँ हामी यो अन्तरिम सरकार बनाउने प्रक्रियालाई योलाई संवैधानिक बनाइदिन्छौँ र चुनावमै जान्छौँ। यदि अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरिदियो भने पनि भनेर क्लियर हुने हो, हामीले माग गर्ने होइन, हामी त्यो दिशातिर अहिले जाने होइन। हामी चाहिँ सबै चुनाव नै अहिलेको निकास हो भनेर जाने, चुनावको वातावरण बनाउन आमतौरमा भूमिका खेल्ने, सरकारलाई नि यो गर्नुपर्छ है भनेर भन्ने दिशातिर जानुपर्छ।
र थप अब त्यस्तो अवस्थातिर नजाउँ, तर मानिलिउँ त्यसरी संसद पुनर्स्थापना भयो भने निर्वाचनको प्रणालीलाई पनि पुनरावलोकन गर्नु पर्ला कि, किनभने यसले त बहुमत दिँदैन। सुशासन नहुनु, भ्रष्टाचार नहुनुको एउटा कारण त त्यो पनि होला नि त, हङ पार्लियामेन्ट पनि।
मलाई अहिले के लाग्दैन भने नि, पहिलो कुरो त प्रतिनिधि सभा पुनर्स्थापनाको बारेमा मैले त्यसरी सोचेकै छैन। अहिले चुनावमै जानुपर्छ तपाईँले भने जस्तै। प्रतिनिधि सभा पुनर्स्थापना भयो भने पनि त्यो प्रतिनिधि सभाले चाहिँ के चाहिँ सोच्नै हुँदैन भने प्रतिनिधि सभा चाहिँ लामो कालसम्म संविधानको अहिलेको प्रावधान अनुसार नियमित सरकार बनाएर प्रतिनिधि सभा चलाउने ढङ्गले चाहिँ सोच्नै मिल्दैन। त्यो भनेको देशलाई द्वन्द्वमा लैजाने र अहिलेको आवश्यकता मेल नखाने कुरा हुन्छ।
तेस्रो कुरा चाहिँ त्यसले क्षणिक काम गर्ने हो भने पनि संविधान संशोधन गरेर यो शासकीय स्वरूप चुनाव प्रणालीमा केही गर्न सकिन्छ त अहिले भन्ने कुरा जहाँसम्म त्यो छलफल चाहिँ गरौँ, तर त्यो लामो समय प्रतिनिधि सभा पुनर्स्थापना भए पनि राख्नु हुँदैन क्या। त्यस कारणले बरु नयाँ चुनाव पछाडि चाहिँ टाइम रहन्छ, डिबेट त्यो बेला गर्दा हुन्छ होइन। अहिले तपाईँले यदि अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरिदियो भने पनि त्यसलाई ट्रान्जिएन्ट अत्यन्तै केही दिनको लागि गरेर सरकारलाई चाहिँ बाहिरको नेतृत्वमा पनि अथवा संसदको नियमित सरकार बनाउने प्रावधानभन्दा बाहिर गएर अब पनि सरकार बनाउन सक्ने एउटा प्रावधान कुन बेलामा त भन्दाखेरि जुन बेलामा प्रधानमन्त्रीले राजीनामा दिन्छ र त्यो प्रधानमन्त्रीले काम चलाउ सरकार पनि चलाउन सक्दैन, त्यस्तो बेलामा चाहिँ सरकार बनाउनको लागि एउटा संवैधानिक प्रावधान राख्ने गरेर त्यो अगाडि बढ्ने, छिटै सहमति भयो भने शासकीय सेवा चुनाव प्रणाली भने बहस गर्ने, होइन भने त्यसलाई वैधता दिएर चाहिँ अन्तरिम सरकारलाई वैधता दिएर चुनावमा छिटो जाने गर्नुपर्छ। त्यस पछाडि अलि लामो समयको डिबेट गरेर एउटा निष्कर्ष निकाल्नु पर्ला।
हाम्रो न्यायालय भनेको पनि फेरि त्यस्तो निरपेक्ष पनि होइन नि त। हाम्रो न्यायालयले त राजनैतिक निर्णयहरू पनि गरिरहेको छ होइन। त्यसैले गर्दाखेरि परिस्थितिलाई आकलन गर्छ नि। अहिलेको आवश्यकताको सिद्धान्तले निर्माण भएको सरकार, यसलाई संविधानको कसीमा मैले भन्ने गर्छु, संविधानभित्रको तर संविधानको कुनै पनि धाराभन्दा बाहिरको सरकार।
मैले चाहिँ यसलाई तपाईँको भाषामा मैले के भन्छु यसलाई भने पोलिटिको कन्स्टिट्युसनल भन्छु कि मलाई राजनीतिक पोलिटिकल लेजिटिमेसीको आधारमा बनेको सरकार हो, राष्ट्रपतिको कन्स्टिट्युसनको पालक र रक्षक भन्ने प्रावधानलाई टेकेर बनाइएको
र यस्तो सरकार जसले फागुन 21 मा चुनाव गराउँछ अथवा गराउने सुनिश्चितता भयो भने त्यसलाई अदालतले यो विषय त्यो अध्यायमा प्रवेशै गर्दैन, जति रिट परुन् जेसुकै गरून्। तर फागुन 21 मा चुनाव भएन, चुनावको मिति सर्यो र सर्दाखेरि पनि साँच्चीकै दलहरूले ल ठिकै छ चुनावको विकल्प भएन, यही सरकारलाई अरू 2 महिना 3 महिना समय दिएर जेठमा अथवा अझै समय लाएर मौसम अरू थुप्रै कुरा हेरेर अलिअलि विषय पनि पुनरावलोकन गरौँ भन्नका लागि अर्को मङ्सिरमा चुनाव गर्ने, तर दलले नै सिफारिस गरे भने पनि यही सरकारले गराउँछ, त्यस पछाडि पनि पुनर्स्थापना हुँदैन। तर यो सरकारले पनि लोकप्रिय जनमत अथवा अवधारणा गुमाउने होइन, त्यस पछाडि झन् खाली अवस्थामा आउने, रिक्ततामा आउने हो भने त अनि अदालतले त्यो अवस्थाको समाजलाई बुझेर पुनर्स्थापना गरिदिन्छ।
हुनसक्छ, त्यो हुनसक्छ। तर अहिले तपाईँले भने जस्तै हामी सबै चाहिँ यही सरकारले घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने कुरालाई केन्द्रबिन्दुमा राख्यौँ होइन। अब त्यस्तो स्थिति भएन भने एउटा बाटो तपाईँले भनेको सहज सहज समाधानको बाटो पनि जान सक्ला, तर त्यो भएन भने देश ठुलो सङ्कटमा जान पनि सक्छ। त्यस कारणले गर्दाखेरि मैले जोड दिएर सबैलाई अपिल गर्न चाहन्छु भने घोषित मितिमा निर्वाचन सम्पन्न गर्न जानु सबै कोणबाट उपयुक्त छ यो देशको लागि।
हामी अहिले कुराकानी गरिरहँदाखेरि मङ्सिरको 5 गते कुराकानी गरिरहेका छौँ, प्रसारित भइरहेको छ। 10 गतेसम्म त त्यो कुरा थाहा हुन्छ, किनभने अहिलेको प्रावधानले नै के भन्छ, मङ्सिर 10 सम्ममा अहिले भएका राजनैतिक दलले पनि पुनः दल दर्ता गर्नुपर्छ। एमाले पुनः दल दर्ताको प्रक्रियामा आयो भने त चुनाव हुने बाटोमा गयो भन्नु पर्यो, र गएन भने मङ्सिर 11 देखिको बहस अर्कै हुन्छ, किनभने एमाले बेगरको चुनाव हो कि होइन भन्ने बहसमा जानु पर्यो नि त। कङ्ग्रेस त सायद दल दर्तामा आउला, तर उफारी अन्यलमा छ, दुईटा दुईटा नाउँमा त खुट्टा राखेको छ। चुनावमा पनि जाने कुरा गर्छ, छलफलमा पनि सहभागी हुन्छ, पुनर्स्थापनाका लागि रिट लिएर पनि जान्छ।
हेर्नुहोस्, अब अहिले त म के भन्न चाहन्छु, नेकपा एमालेको नेतृत्व टिमले गम्भीरतापूर्वक सोच्नुपर्छ, चुनावमा आउनुपर्छ। यदि उहाँहरूले त्यहाँ भएका साथीहरूको कुरा सुन्दाखेरि हामीले चुनावको तयारी पनि प्रतिनिधि सभा पुनर्स्थापना पनि भन्दै गरे पनि सुनिन्छ, सचिवालयको बहुमत साथीहरूले चुनावै हो नि हाम्रो कुरा त भने पनि सुनिन्छ, तर औपचारिकमा प्रमुख नेतृत्वले प्रतिनिधि सभा पुनर्स्थापना कुरा गरे सुनिन्छ, त्यहाँभित्र कन्ट्राडिक्सन सही छ। त्यो उहाँहरू अहिले पनि यो अवधिभित्र जो तपाईँले दिनुभएको समय छ, निर्वाचन आयोगले भनेको समय छ, त्यो भित्र अब चुनावमा जाने गरेर चुनावको दर्ता गर्न चाहिँ आउनु, प्रतिनिधि सभा पुनर्स्थापना गर्न चाहिँ अदालतमा जाने कुरा जानुहोस्, केही फरक परेन होइन, त्यो अदालतले गर्ने कुरा हो। तर हामी चाहिँ चुनावमा जान पनि तयार छौँ भनेर होइन आउनु नै पर्छ भन्ने मलाई लाग्छ। त्यो भएन भने देश कता जान्छ भन्ने कुरा भन्न सकिन्छ?
ल मानिलिउँ,
त्यसको सङ्कटको जिम्मेवारी पनि एमाले लिनुपर्छ
जिम्मा लिएर के गर्नु र, गर्ने केही होइन।
होइन। त्यस्तो गर्न मिल्दैन नि त, त्यस्तो मिल्दैन। भोलि अदालतले पुनर्स्थापना गर्यो भने के गर्ने भन्ने मैले भने यसरी सोच्नुपर्छ अहिलेदेखि भने होइन। प्रतिनिधि सभा पुनर्स्थापना भए पनि त्यो नियमित संसद जस्तो चलाउने, नियमित सरकार बनाउने सोच्यो भने देश बर्बाद हुन्छ होइन, त्यहाँ चाहिँ कल्पनै गर्न मिल्दैन। अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरिदियो भने पनि त्यो ट्रान्जिएन्ट छोटो अवधिको लागि दिने, सरकारलाई वैधानिकता दिने, अर्को सरकार हो कि यो सरकार हो कि वैधानिकता बनाउने, त्यसपछि चुनाव छिटो गराउने दिशातिर जानु बाहेक अर्को विकल्प छैन होइन। तर अहिले चाहिँ हामीले त्यहाँतिर नजाउँ बाबा, अहिले चाहिँ यही सरकारले चुनाव गराउने कुरा सफल बनाउँ, बरु सरकारलाई के के गर भन्नुपर्छ क्या हामीले वातावरण बनाउनलाई, त्यो सबैले मिलेर सहयोग पनि गरौँ, भनौँ पनि होइन। सरकार पनि यसमा गम्भीर हुन पर्यो, त्यही हो।
अब एमालेको त कुरा कस्तो हो भने एमाले धरहरा बनाएको जिम्मा लिन्छ, अहिले चलिरहेको एनपिएल भइरहेको फ्लड लाइट राख्ने र रङ्गशाला बनाएको जिम्मा लिन्छ, तर 23 गतेको गोली चलाएको जिम्मा लिँदैन। अनि तिनै गृहमन्त्री 23 गते राति नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ, तर त्यही घटनाको नैतिक जिम्मेवारी चाहिँ लिनुहुन्न।
त्यो मिल्दैन, त्यो मिल्दैन, त्यो मिल्दैन, त्यो हास्यास्पद कुरा गर्न हुँदैन। हेर्नुहोस्,
ल मानिलिउँ, ल 21मा चुनाव हुन्छ, ल हुने बाटोमै जाउँ भन्लान्, तर त्यो चुनावकै प्रचारमा गएको त होला नि हिजो शङ्कर पोखरेलजी र महेश बस्नेतजीहरू, अनि उहाँहरूलाई जानै नसकिने गरी त्यस्तो निषेध हो।
जेको लागि गरेको भए पनि जे गरियो हिजो त्यो चाहिँ अत्यन्तै बेठिक भएको छ होइन। अब युथ फोर्सको वा युवा सङ्घले त्यहाँ झडप सिर्जना गरेर बाहिर आक्रमण गरेको नै भएको भए पनि प्रशासनले आक्रमण गर्नलाई कारवाही गर्नु पर्थ्यो, तर एयरपोर्ट चल्न दिनु पर्थ्यो, उहाँलाई जान दिनु पर्थ्यो। यस्तो दिशातिर त लैजानु हुँदैन। सरकार यसमा गम्भीर बन्नै पर्छ। यो तनाव मुठभेडको दिशातिर लैजान दिनुहुन्न। नेकपा एमालेका साथीहरूलाई हामी भनिराखेका छौँ लगातारै, तपाईँहरूले पनि उत्तेजक कुरा नगर्नुहोला र त्यस प्रकारको गतिविधि नगर्नुहोला भनेर भनिराखेका छौँ, अपिल गर्न चाहन्छौँ विनम्रतापूर्वक। तर हिजोको घटनामा चाहिँ यदि युवा सङ्घको कार्यकर्ताले जेनजीलाई पहिला आक्रमण गरेको नै हो भने पनि, जसरी जेनजीले अहिले भनिराखेको छ, त्यसलाई पो कारवाही गर्ने हो त। तर चाहिँ प्लेन जान नदिने र चाहिँ त्यसरी कार्यक्रममा नेताहरूलाई जान नदिने त गर्न मिल्दैन।
प्रक्रियागत कुरा गर्ने हो भने त्यसमा दुईटै थरीको गल्ती छ। एउटा त त्यहाँ जेनजीको बाराका संयोजक उपाध्यायजीले अघिल्लो दिन कार्यक्रम बुधबार गर्ने भनेको थियो, शुक्रबार के अरे मङ्गलबार नै फेसबुकमा लेखेर उनीहरूलाई आउने वातावरण बनाउन नदिउँ, विरोध प्रदर्शन गरौँ भनेर आह्वान गरे। त्यस पछाडि फेरि दबाब पऱ्यो होला, प्रशासनले भन्यो होला, उनले फेसबुकबाट हटाए। फेरि भोलिपल्ट भनेको बुधबार बिहान फेरि लेखे। अनि त्यसैले त्यहाँ 20, 50, 100 जना युवाहरू सिमरा चोकमा उपस्थित भए, एमालेहरू पनि उपस्थित भए। उपस्थित हुँदा पहिलो हात हालाल चाहिँ एमाले पक्षकाले नै गरेका रहेछन्। त्यसैले यो दुइटै पक्षको गलत छ। भौतिक आक्रमणमा उत्रिने एमालेहरूको पनि गलत छ र अरूलाई निषेध गरौँ, आउन नदिउँ भनेर लेख्नेहरूको पनि गलत छ।
मैले भने नि भौतिक आक्रमण गर्नलाई त कारवाही गर्नुपर्छ भन्ने म त, भौतिक आक्रमण गर्नलाई कारवाही गर्नुपर्थ्यो सरकारले, तर चाहिँ जान नदिने कुरा गर्न हुँदैन थियो होइन। र जेनजीका साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले प्रचार गर्नुहोस्, यत्रो हामीले विद्रोह गऱ्यौँ, यत्रो आन्दोलन गऱ्यौँ, अहिले पनि राजनीतिक पार्टीका नेताहरू सुध्रिएका छैनन्, पार्टीहरूको पुनर्गठन भएन, नेतृत्वले छोड्या पनि छैन होइन। यो शुद्धिकरणको प्रक्रिया जानुपर्छ, नत्र भनेदेखि चाहिँ देश सही दिशातिर जाँदैन भनेर तपाईँहरूले प्रचार प्रसार गर्ने, तपाईँहरूले प्रदर्शन गर्ने सबै गर्नुहोस् होइन, आवश्यकता छ हो। तपाईँहरूले हिजो जेको लागि विद्रोह गर्नुभयो त्यो चेतनालाई आत्मसात गरेर रूपान्तरित भएको छैन भन्ने कुरालाई तपाईँले अगाडि राखेर तपाईँहरूले त्यो गर्न पाउनुहुन्छ, गर्न पर्ला। तर तपाईँहरूले चाहिँ आफूले भौतिक रूपमा आगमन रोक्ने वा आक्रमण गर्ने काम चाहिँ गर्नुहुन्न, त्यसले तपाईँहरूलाई नै गलत ठाउँमा पुर्याउँछ।
यस्तो घटना त सिमरा त एउटा घटना हो, यसका त नमुनाहरू देशभरि होलान्। यसमा मेरो तपाईँलाई साँची राखेर एमालेको पनि निर्वाचन विरोधी उग्र खालको भड्काउने खालका पात्रहरूभन्दा पनि यसलाई संयमित गर्ने पात्रहरूलाई बरु सार्वजनिक रूपमा गर्नुहोस्। केही समय मौनताको पनि शक्ति हुन्छ के।
त्यो एमाले त सुरुदेखि नै सोच्नुपर्छ भनेर हामी भनिराखेका छौँ होइन। स्वयं प्रमुख नेतृत्वले पनि अलिकति चाहिँ देशलाई शान्ति सहिष्णुताको बाटोतिर लैजाने कसैले बोल्ने, अभिव्यक्ति दिने कुराकानी गर्नु पर्यो। अरू नेताहरूले पनि त्यही गर्नु पर्यो। आफ्नो पोलिटिकल अडान राख्दा राख्दै पनि उत्तेजक अभिव्यक्तिहरू नदिने होइन, प्रभोक नगर्ने काम त गर्नै पर्छ नि
तपाईँ नेता हो होइन, देशप्रति मेरो माया छ, वफादारिता छ, जिम्मेवारी छ, जवाबदेही छ भने यस्तो अवस्थामा ल्याउन त मुख्य पहिलो जिम्मेवारी केपी ओलीजीको छ, दोस्रो जिम्मेवारी शेरबहादुर देउबाजीको छ र तेस्रो सायद प्रचण्डजीको होला। त्यसैले आफ्नो आफ्नो घन्टीको आकार अनुसारको आवाज र त्यसको प्रदूषण त सम्हाल्न तयार हुनु पर्यो नि।
होइन। त्यो त आफ्नो जिम्मेवारी त स्वीकार गर्नुपर्ने हुन्छ होइन। आफ्नो जिम्मेवारी जति हदसम्म छ त्यसलाई स्वीकार गर्नुपर्ने हुन्छ। अब नेकपा हिजोको नेकपा माओवादीको कुरा गर्दाखेरि म एउटा कुरा के भन्न चाहन्छु भने, अब नेपालमा जो अहिलेको राजनीतिक परिवर्तन छ त्यो राजनीतिक परिवर्तन संविधानमा पनि संस्थागत भएको छ, जो राजनीतिक प्रणालीको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यसको लोकतन्त्रको अन्तर्वस्तुको रूपमा समाजवाद उन्मुख समावेशी लोकतन्त्र बनेको छ। यसको मुख्य वाहक शक्ति भने नेकपा माओवादी हो र प्रमुख नेताको हिसाबले प्रचण्ड नै हो। यो कुरा त स्वीकार गर्नुपर्छ, रिकग्नाइज गर्नुपर्ने हुन्छ। तर त्यही कारणले यत्रो ठुलो राजनीतिक परिवर्तनबाट सामाजिक आर्थिक रूपान्तरण गर्ने, विकास र समृद्धिको दिशातिर देशलाई लैजाने र आम जनताको जीवन फेर्ने, यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार त पायौँ नै, तर राजनीतिक अधिकार मात्रै होइन, हाम्रो जीवन फेरिनु पर्यो नि। यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर हाम्रो जीवन, नयाँ जीवन हामीले पाउनु पर्यो भन्ने जनताको अपेक्षा पुरा गर्ने मुख्य जिम्मेवारी पनि माओवादीकै थियो। त्यस कारण अरू पार्टीहरूले भन्दा गल्ती गर्यो भनेर होइन कि आफ्नो मुख्य जिम्मेवारी भएको पुरा गर्न नसकेकोमा माओवादीले नै आत्मालोचना गर्नुपर्छ भन्ने छ मेरो कुरा त। अब त्यस पछाडि हामीले पछिल्लो आत्मालोचना गऱ्यौँ कि हामीले चाहिँ हाम्रो पार्टी चाहिँ बिग्रियो, भत्कियो, होइन, कमजोर भयो, त्यो वैचारिक सांस्कृतिक स्खलन भयो, भ्रष्टीकरण भयो, सबै कुराकानी हामीले गरेर हाम्रो पार्टीलाई नै फेर्नुपर्छ भन्यौँ, दस्तावेजमा फेर्नुपर्छ भन्यौँ, तर त्यो धेरै फेर्न सकेनौँ।
तपाईँ र मेरो
त्यसको निम्ति पनि आत्मालोचना गरेर हामीले नयाँ ढङ्गले जानुपर्छ, त्यति हदसम्म चाहिँ हामीले स्वीकार गर्नुपर्छ। तर पछिल्लो पटक हामीले प्रचण्ड कम्युनिटीकै नेतृत्वमा सरकार हुँदा हामी हुँदाखेरि सुशासन नै समृद्धिको पूर्व शर्त हो, सुशासनमा दृढतापूर्वक अगाडि बढेर मात्रै समृद्ध नेपाल बनाउन सकिन्छ भने केही कदम चाल्न प्रयत्न त गरेकै हो।
हरेक आन्दोलन पश्चात चाहिँ त्यो आन्दोलनबाट आएको एउटा शक्ति पनि दर्बिलो राजनैतिक शक्तिका रूपमा उदाउँथ्यो, होइन? 7 साल पछाडि कङ्ग्रेस उदायो, 46 साल पछाडि कङ्ग्रेस संयुक्त वाम मोर्चाका तर्फबाट एमाले उदायो, 64बाट माओवादी उदायो, 82बाट को उदाउने?
82बाट अब हामीले अपेक्षा गऱ्यौँ कि पार्टीहरू रूपान्तरित हुन्छन्, पुनर्गठनको प्रक्रिया अगाडि बढ्छ नेपालको राजनीतिको।
यिनै राजनैतिक दल मात्रै चुनावमा गए भने त हामीले टेबलमा बहस गरे जस्तो शान्त र स्थिर छैन है देश चाहिँ। दसैँमा तिहारमा बाहिर जाँदाखेरि देखिन्छ कि यति आक्रोश छ जनजनमा, अरू नचिनेका मान्छेहरूको मात्रै कुरा गरे होइन, हाम्रै बुवा आमा काका काकी हजुरबा हजुरआमामा पनि।
आक्रोशमा दुईटा पक्ष छ, एउटा चाहिँ जेन्युइन छ, वस्तुगत छ, होइन। यत्रो ठुलो परिवर्तनपछि नेताहरूले, परिवर्तन लड्ने नेताहरू नै बिग्रिएर हामीले देशलाई समृद्ध बनाएनन् र अहिले 30 लाख नेपाली श्रमिकहरू चाहिँ खाडी मुलुकमा 50 देखि 60 करोडको तापक्रममा काम गर्न जानुपर्ने स्थिति पैदा भएको छ, होइन। र हामीले चाहिँ यहाँभित्र पनि चाहिँ भ्रष्टाचार देख्न पर्यो, नातावाद कृपावाद देख्नु पर्यो, अनियमितता देख्नु पर्यो, सुशासन भएन भन्ने त्यसले पैदा गरेको आक्रोश छ, असन्तुष्टि छ भने अर्कोतिर चाहिँ एउटा विश्वव्यापी एउटा ट्रेन्डको जियोपोलिटिकल चाहिँ प्लेको प्रभाव पनि छ। पोलिटिकल इस्टाब्लिसमेन्ट चाहिँ सबैको विरोध गराउने र नयाँ चाहिँ आफ्नो रणनीतिक स्वार्थको निम्ति नयाँ चिज केही बनाउने झन् जो खोज्छ त्यसको पनि केही प्रभाव चाहिँ छ। तर मूलभूत रूपमा चाहिँ आफ्नो कमजोरीलाई उपेक्षा गर्न मिल्दैन, त्यसलाई अभोइड गरेर अरू नै भनेर देखाउन मिल्दैन। त्यो आउने भने पनि आफ्नै कमजोरीमा टेकेर आउने हो, हाम्रै कमजोरीमा टेकेर आउने हो। त्यस कारणले हामीले चाहिँ त्यसलाई सच्याउने दिशातिर जानुपर्छ। हिजो चाहिँ रूपान्तरण पुनर्गठन कुरा नेताहरू नै बदलियोस् भन्ने थियो, अहिले चाहिँ नेताहरू हस्तान्तरण गरेर अनि पार्टी रूपान्तरण पुनर्गठन भन्ने नयाँ चिज आएको छ, त्यसले परिणाम देला भन्ने पनि आशा गरौँ, होइन। अनि नयाँ ढङ्गले केही न केही त जानै पर्ने।
तपाईँसँगको कुराकानीका निष्कर्ष, अहिले धेरै ठुलो उथलपुथल भएको छ, तर त्यो उथलपुथल संस्थागत हुने तिनवटा चरण छन्। एउटा यो सरकारले गर्नु पर्यो, अर्को निर्वाचनका प्रक्रियाका क्रममा जनताले गर्नु पर्यो, होइन, र तेस्रो चाहिँ जनताले निर्वाचित गरिसके पछाडि भएको प्रतिनिधि सभा र बन्ने सरकारले गर्नु पर्यो।
एक्ज्याक्टली सरकारले गर्नु पर्यो। त्यो बेलामा चाहिँ नागरिक समाज र जनताको लगातारको हस्तक्षेप पनि बाहिरबाट पनि भइराख्नु पर्यो।
दोस्रो, तपाईँहरूको पुनर्गठित राजनैतिक दलका प्रमुख पात्रहरू पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालजी 6 महिनाभित्रमा पार्टीको सक्रिय नेतृत्वबाट अवकाश हुनुहुन्छ र त्यो हुनुहुन्छ भन्ने कुरामा तपाईँ लगायत पार्टी पङ्क्तिले विश्वास गरेको छ।
हामीले विश्वास गरेको छ।
तपाईँको निष्कर्ष
अब किनभने दुइटै हेर्नुहोस् न, एउटा चाहिँ गणतन्त्र ल्याउन मुख्य भूमिका खेल्ने शक्ति, अर्को शान्ति प्रक्रियामा माधव कमरेडले नेकपा एमालेको महासचिवको हैसियतले भूमिका नलिएको भएर त्यतिखेर काङ्ग्रेसले गणतन्त्र स्थापना नारा दिइसकेका थिएन, एमाले गणतन्त्र पास गर्यो, शान्ति प्रक्रियामा अगुवाई गर्यो, त्यस्तो नेताहरू हुनुहुन्छ। त्यस कारणले थुप्रै सीमा र कमजोरीको भए यो पोजिटिभ पक्षको कारणले अहिले नयाँ परिस्थितिलाई उहाँहरूले बुझेर हामी हस्तान्तरण गर्छौँ भन्नुभएको छ र त्यो हुन्छ भन्ने मलाई विश्वास छ।
पत्याउनु भएको छ। तेस्रो, निर्वाचन गर्न सकस छ तर निर्वाचनको विकल्प छैन, निर्वाचन नै हो र निर्वाचन गराउनुपर्छ। निर्वाचन गराउन मूलभूत रूपमा सरकार बढी जिम्मेवार छ र दल पनि उत्तिकै जिम्मेवार छन्।
एकदम एकदम सही कुरा हो तपाईँले भने।
अनि तेस्रो चाहिँ संसद पुनर्स्थापना विकल्प होइन, र यदि निर्वाचन नभएर त्यस्तो अवस्था नआओस्, तर पनि त्यस्तो अवस्था आयो र पुनर्स्थापित भयो भने पनि त्यो छोटो गरिदियो भने पनि त्यो छोटो अवधिको आवधिक रूपमा यो वैधानिक प्रक्रियालाई फुकाउने किसिमको मात्रै संसद पुनर्स्थापना हुन्छ।
बा अदालतले पुनर्स्थापना गर्यो भने भनौँ न, एक चाहिँ एकदम सही कुरा, एकदम सही कुरा। तपाईँको चारवटा सिन्थेसिस सही छ,
र सुन्दर पक्ष चाहिँ तपाईँले परिवर्तनलाई आत्मसात गर्नुभयो र आत्मसात मात्रै गर्नु भएन, यो परिवर्तनको एजेन्डा मेरो पनि हो भन्नुभयो।
सही कुरा हो।
कस्तो देख्नुहुन्छ आउने दिन कसरी अगाडि बढ्छ?
अनि मैले अब आशावादी हुँदै सकारात्मक ढङ्गले अगाडि बढ्ने हो, हेर्नुहोस्, प्रयत्न गर्नुपर्छ होइन, हामी प्रयत्न गर्ने हो। त्यसैले मैले विशेष गरी जेनजी विद्रोही साथीहरूलाई, आन्दोलनकारी साथीहरूलाई के भन्छु भने अहिले चाहिँ हामीले के पायौँ त भने जस्तो कुरा मात्रै नसोच्नु, यसको लङ टर्म इम्प्याक्ट हुन्छ तपाईँहरूको होइन। अहिले हामीले बुद्धि पुर्याउनुमा अलि बढी उपलब्धि चाहिँ हुन्थ्यो समयमै, रापतापकै बेलामा त्यो केही मिस गरेका छौँ हामीले, तैपनि यो तिनवटा चरणबाट हामीले यो मुद्दालाई सुशासन र समृद्धि आजको राष्ट्रिय मुद्दा हो। यो मुद्दा तपाईँहरूले जेनजीले गरेको आन्दोलन चाहिँ जेनजी पुस्ताको निम्ति गरेको होइन, जेनजीले नेपालका सबै पुस्ताको निम्ति, नेपाली जनताको निम्ति, नेपाली समाजको मुख्य अहिलेको आवश्यकतालाई लिएर आन्दोलन गर्यो र यसको चाहिँ लङ टर्म इम्प्याक्ट रहन्छ, खेर जाँदैन। यो कुरा विश्वास लिएर उहाँहरू पनि जानु पर्यो र अब राजनीतिक पार्टीहरूले चाहिँ अहिले पनि जेनजीको चेतना, जेनजी आन्दोलनको चेतना र अहिलेको देशको आवश्यकतालाई आत्मसात नगर्ने हो भने देशले त दुःख पाउँछ, हामी चाहिँ सिद्धिन्छौँ। यो कुरा बुझौँ र हामीले चाहिँ आफू पनि नसिद्धिने र आफ्नो औचित्य पुष्टि गर्ने गरेर देशको अहिले आवश्यकता पुरा गर्ने दिशातिर रूपान्तरित भएर अगाडि बढौँ।
हाम्रा अहिले देशका मूलभूत रूपमा खेलाडीहरू को को हुन् भने देश कता जान्छ भन्नका लागि एउटा यो सरकार र सँगसँगै जेनजी भनौँ त्यो मोमेन्ट एउटा भयो, दोस्रो राजनैतिक दलहरू भए, तेस्रो अब बन्ने अथवा नयाँ भन्नेका राजनैतिक दलहरूको एउटा शक्ति भयो, चौथो राजनैतिक शक्ति भनेको चाहिँ राजनीति अथवा कुनै न कुनै रूपमा अब त्यो अन्तिम कडी भनौँ ब्रह्मास्त्रका रूपमा सेना भयो र भूराजनीतिका अन्तर्राष्ट्रिय शक्तिहरू त भए नै। अब अन्तर्राष्ट्रिय शक्तिलाई हामीले के भन्न सक्छौँ र हामीले हाम्रो भित्रको आन्तरिक शक्तिलाई सन्तुलनलाई मिलाउनु पर्यो। सेनालाई चाहिँ तपाईँको के छ सुझाव? योभन्दा सङ्कट आयो भने त्यति बेला सेनाले कसरी सम्हाल्ने?
सेनालाई हामीले दैनिक राजनीतिमा ल्याउने प्रयत्न कसैले पनि गर्नु हुँदैन,
ल्याउँदैनौँ कि, तर आउने यस्तो अवस्था आयो कि सेना आइदेऊ भन्नुपर्ने अवस्था आउनु हुँदैन त?
होइन होइन, त्यस्तो ल्याउनु नै हुँदैन, त्यस्तो कल्पनै नगरौँ।
होइन, तपाईँ 24 गते दिउँसो तपाईँलाई लागेको थिएन कि सेनाले छिटो आएर हस्तक्षेप गरिदिए भए क्षति कम हुन्थ्यो भन्ने?
होइन, यस्तो हो, मतलब सेनाले आफ्नै पहलकदमीमा गर्ने भन्दा पनि त्यसको निश्चित मेकानिजमले काम गर्न सकेन भन्नेमा छ मेरो चाहिँ, होइन। सेनालाई चाहिँ हामीले तत्कालिक रूपमा त हुनसक्छ यस्तो गरे भए हुन्थ्यो भन्ने, तर सेनालाई हामीले सिस्टम अन्तर्गत नै चल्न दिनुपर्ने हुन्छ। किन नेपाली सेनाको मुख्य जिम्मेवारी चाहिँ नेपालको
बाह्य सुरक्षा।
राष्ट्रिय सार्वभौमिकताको रक्षा, भौगोलिक अखण्डताको रक्षामा छ, होइन। नेपालकोलाई शीतयुद्धको केन्द्र बनाउने जो स्थिति छ त्यसमा रणनीतिक पक्षहरूमा चाहिँ सरकारलाई सुझाव दिने, आफ्नो चाहिँ अध्ययन गर्ने त्यो प्रक्रियामा छ। त्यस कारण दैनिक राजनीतिको खेलाडी सेनालाई बनाउनु हुन्न, सेनाले पनि त्यस्तो बन्न नपर्दै हुन्थ्यो हामीले भनेर सोचिराखे होला भन्ने मलाई लाग्छ।
तपाईँ चाहिँ अँध्यारोभन्दा उज्यालो नै देख्नुहुन्छ होइन आउने दिन?
उज्यालो देखिरहेको छु। चुनौती छ तर सम्भावना र अवसरलाई पक्रेर अगाडि बढ्नुपर्छ।
हुन्छ, समय संवादका लागि धन्यवाद यहाँलाई।
धेरै धेरै धन्यवाद टिकारामजी, तपाईँसँग कुरा गर्दा जहिले पनि एकदम सार्थक संवाद भएको अनुभूति हुन्छ। धन्यवाद।
हस्, हामीसँग हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका नेता, पूर्व उपप्रधान तथा गृह परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।